दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। आज मसँग लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। म उहाँसँग उहाँको पार्टीले हिजो मात्रै 2 दिन केन्द्रीय कार्यकारिणी समितिको बैठक सकेको छ र यो पार्टी वर्तमान सत्ता गठबन्धनको एक पक्ष पनि हो, अर्थात् गठबन्धनभित्रको एउटा सदस्य, पार्टी सदस्य पनि हो। यसकारणले यो सत्ता गठबन्धन र उहाँकै पार्टीको विषयमा म कुराकानी गर्दैछु आजका अतिथिसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
लोकतान्त्रिक समाजवादी पार्टी यो यसको चाहिँ पृष्ठभूमि, यसको यो राजनीतिक दलको अलिकति पृष्ठभूमिमा जाने हो भने निकै आरोह अवरोहहरू, विभाजन, एकता, रूपान्तरण हुँदै अहिले तपाईँ लोसपा पार्टीको महासचिव तपाईँ हुनुहुन्छ र पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठक पनि सकिएको छ। पार्टी केन्द्रीय कमिटी पनि ठुलो बनाउनु भएको छ, 311 जना सदस्यीय केन्द्रीय समिति बनाउनु भएको छ। के चल्दैछ तपाईँको पार्टीमा?
ठिकै भन्नुभएको छ यहाँले। अलिकति हामीले पृष्ठभूमिमा जानुपर्छ। आजको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल भनेको विगतको राष्ट्रिय जनता पार्टी नेपालकै निरन्तरता हो र राष्ट्रिय जनता पार्टी नेपाल हामीले बनाउँदाखेरि खास गरिकन मधेसमा एउटा व्यापक चाहिँ दबाब पनि थियो र जनताको आकाङ्क्षा पनि के थियो भने हाम्रो मुद्दा मागहरू सबै एउटै छ भने किन अलग अलग पार्टीबाट चाहिँ तपाईँहरू राजनीति गर्नुहुन्छ भन्ने किसिमको दबाब पनि थियो। र मलेठ घटना घट्दाखेरि त्यहाँ शहादत दिनुहुने वीर शहीदहरूको चाहिँ 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभाबाटै राजपा चाहिँ घोषणा भएको थियो। सो राजपाको चाहिँ पृष्ठभूमि चाहिँ मलाई के लाग्छ भने शहीदको बलिदानीको आधारमा राजपा बनेको थियो र तत्कालीन अवस्थामा मधेस केन्द्रित 6वटा दलहरू हामी एक ठाउँमा आएको थियौँ र उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी मात्रै यसमा आएन। त्यसपछि चाहिँ हामी जसपा पनि निर्माण गऱ्यौँ। जसपा निर्माण गर्नुको एउटा मात्रै कारण के थियो भने तत्कालीन सङ्घीय समाजवादी फोरम उपेन्द्रजीले नेतृत्व गर्नुभएको त्यो पार्टी फुट्दै थियो र हामी सत्ता गठबन्धनमा सँगै मधेसमा सरकारमा थियौँ र हामीलाई के लाग्यो भने यो पार्टी फुट्यो भने पहिचानवादी सङ्घीयतावादी शक्ति कमजोर हुन्छ र विगतको निर्वाचनमा हामी सँगै चुनाव लडेर मधेस प्रदेशको सरकार पनि गठबन्धनमै भएको हुनाले यो सरकार पनि जोगाउनु पर्यो र सङ्घीयतावादी शक्ति कमजोर हुनु हुँदैन भनेर बिना कुनै तपाईँको चाहिँ नै त्यो कन्डिसन्सको हामीले चाहिँ एकता गऱ्यौँ र त्यो एकता गर्दाखेरिको स्पिरिट चाहिँ अत्यन्तै राम्रो थियो, उत्साहजनक नै थियो, एकदमै ठुलो सन्देश थियो।
उत्साह नै थियो त्यति बेला मधेस केन्द्रित दलहरू एक ठाउँमा आउनु भनेको त्यो आफैमा होइन, पहिचानको हिसाबले, सङ्घीयता पक्षधरको हिसाबले होइन, मुद्दालाई अझ बढी चाहिँ सशक्त ढङ्गले अगाडि बढाउन सक्ने हिसाबले आशा गरेका थियो।
निश्चित निश्चित, बिल्कुल बिल्कुल बिल्कुल,
तर त्यो चाहिँ आशा यति छिटो निराशामा परिणत भयो।
म सहमत छु यहाँसँग। सो त्यो चाहिँ नै के थियो भने म चाहिँ सम्झिन्छु त्यो जसपा निर्माण गर्दै गर्दा हुन त त्यो फुट्नेदेखि लिएर त्यो रातिको त्यो सहमतिदेखि लिएर सबैमा
बाबुराम भट्टराईदेखि लिएर उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी एकै ठाउँमा आएर एउटा विकल्पको शक्ति निर्माण त गर्नुभयो।
हो नि ठुलो एउटा ऱ्याङ्क एन्ड फाइल थियो हाम्रो र त्यसलाई निर्माण गर्दै गर्दाखेरि मेरो भूमिका चाहिँ नै सकारात्मक थियो, सही थियो। तर मैले के भन्दै हिँडेको थिएँ भने आलोचनात्मक समर्थन मैले के गर्दै थिएँ भने कि दुईटा चिजलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ। त्यो भनेको चाहिँ हाम्रो सैद्धान्तिक स्कुलिङको कुरा, त्यसपछि तपाईँको निर्णय प्रक्रिया। सो यो कम्युनिस्ट धारबाट राजनीति गर्ने पृष्ठभूमिबाट आउनुहुने नेताहरूको एक प्रकारको निर्णय प्रक्रिया हुन्छ, एक प्रकारको चाहिँ नि उहाँहरू प्रोसेसमा विश्वास गर्नुहुन्छ। अब हामी लोकतान्त्रिक विचारधाराबाट आउने पृष्ठभूमिका नेताहरूको चाहिँ नि अलग प्रकारको चाहिँ नि तपाईँको निर्णय प्रक्रिया हुन्छ। सो मलाई के लाग्थ्यो भने एउटा त सैद्धान्तिक डिफरेन्सेस, अर्को काम गर्ने तरिका, निर्णय प्रक्रियामा हामीमा बेमेल हुन सक्छ भन्ने मलाई लागेको थियो र मैले चाहिँ बारम्बार भन्थेँ, नेताहरूलाई पनि भन्थेँ, धेरै उत्साहित भएर धेरै कुरा चाहिँ तपाईँहरूले भनिराख्नु भएको छ, वैकल्पिक शक्ति हामी बन्छौँ नै, निश्चित रूपले बन्छौँ, तर तपाईँहरूको जीवनशैली, कार्यप्रणाली, विगतको चाहिँ राजनीतिक दृष्टिकोण, तपाईँहरू धेरैजना नेताहरू त नेपालमा नेतृत्वमै हुनुहुन्छ, लामो कालखण्डसम्म नेतृत्वमा हुनुहुन्छ, त्यस कारणले आचरणगत, व्यवहारगत, जीवनशैलीगत परिवर्तन नगरिकन यो एकता पनि जोगाइराख्न सकिँदैन र एउटा वैकल्पिक शक्ति बन्छ भनेर चाहिँ नि
राजनीतिक विकल्पका रूपमा त तपाईँहरू तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरेर 62 63 पछाडिको अवस्था अथवा 64को संविधान सभा निर्वाचनमै तपाईँहरूले त्यो मत प्राप्त गरिसक्नु भएको थियो, विकल्पका रूपमा आफूलाई उभ्याइसक्नु भएको थियो। त्यस पछाडि तपाईँहरू सद्भावना पार्टीको पृष्ठभूमि, लामो पृष्ठभूमि बोकेको एउटा शक्ति, मधेसी जनअधिकार फोरमको एउटा वामपन्थीबाट आएको एउटा शक्ति र जनयुद्धको त नेतृत्व गरेरै आउनुभएको डाक्टर बाबुराम भट्टराई लगायत यो जस्तो वैचारिक हिसाबले पनि सैद्धान्तिक हिसाबले पनि तपाईँहरू काहीँ मेल थिएन, तर जबरजस्ती एउटा चाहिँ फोर्स बनाउँछु भनेर लाग्नुभयो, त्यो टुट्यो
थिएन। मैले भने नि त्यो ट्याक्टिकल कुरा थियो र दिमागमा के आयो भने हामी पहिचानवादी हौँ, हामी सङ्घीयतावादी हौँ र मधेस प्रदेशको खास गरिकन पोलिटिक्स चाहिँ मधेस प्रदेशको सरकार पनि हाम्रो सामुन्नेमा थियो, त्यस कारणले हामी एकताको सन्देश दिउँ भन्ने थियो। अब जहाँसम्म तपाईँले भन्नुभयो नि, अब बाबुराम भट्टराईजी उहाँ चाहिँ नि त्यो संवाद समितिको त्यो ड्राफ्ट कमिटीको संयोजक हुँदाखेरि अब हामीलाई त उहाँको कार्यप्रणाली, उहाँको निर्णय प्रक्रिया, उहाँको त हामी पुतलै दहन गरेको हो नि।
संविधान सभाको।
त्यसैले त्यो उहाँ त उपेन्द्रजीसँग मिल्दै गर्दाखेरि पनि मैले के भनेको थिएँ भने यो चाहिँ मधेसमा पानी पर्छ र मधेसमा पानी परेको कारणले हिमालमा चाहिँ धान रोप्छु भन्ने जस्तै भयो भनेको थिएँ मैले। किन हिमालमा धान फल्दैन, त्यहाँ धान रोप्ने प्रयास हुँदैछ, पानी फेरि कहाँ परेको छ? मधेसमा भनेर मैले बोलेकै हुँ। सो उहाँहरूको त्यति बेलाको एकता पनि त्यो सहज प्राकृतिक छैन भन्ने मैले यो सन्देश दिन खोजेँ। र हामीले पनि एकता गर्दाखेरि यही सब कारणहरूले गर्दाखेरि हामी एक ठाउँमा बस्न सकेनौँ र खास गरिकन उपेन्द्रजीको जुन शक्तिप्रतिको महत्त्वाकाङ्क्षा, यो उहाँको अलिकति व्यक्तिवादी चरित्र, आफूलाई केन्द्रबिन्दुमा राखेर मात्रै उहाँ चाहिँ राजनीति गर्नुहुन्छ, फरासिलो सोच उहाँमा देखिँदैन, अलिकति सङ्कीर्ण मनोविज्ञान छ उहाँमा। उहाँको अगाडि वरिपरि चाहिँ कोही मान्छे अरू चाहिँ नेता चाहिँ भएर चाहिँ निस्कियो भने उहाँ असहज मान्नुहुन्छ धेरै।
डाक्टर साहब, यस्तो जस्तो नेपालको राजनीतिमा एउटा डिमार्केसन त्यो के भने अब कति ठिक कति बेठिक त्यो बहस अहिले मैले उठाउन खोजेको होइन, तर राष्ट्रिय शक्ति वा क्षेत्रीय शक्ति लामो समय तत्कालीन सद्भावनाले मधेस केन्द्रित रहेर आफूलाई क्षेत्रीय शक्तिका रूपमा अनवरत सङ्घर्ष गरिरहेको थियो। 62 63को जनआन्दोलन, मधेस आन्दोलन र संविधान सभाको निर्वाचनले त धेरै ठुला अरू शक्तिहरू पनि तराईबाट जन्मियो र उनीहरूमाथि निरन्तरको एउटा चाहिँ आरोप भनौँ वा यिनीहरू मधेस केन्द्रित दलहरू हुन्, यिनीहरू राष्ट्रिय शक्ति होइनन्, राष्ट्रिय पार्टी होइनन्, बन्न सकेका छैनन् भन्ने आरोप लामो समय लागिरहेको थियो। तपाईँहरू त्यहाँबाट निस्किन पनि प्रयत्न गरिरहनु भयो होइन, पार्टी बनाउनेदेखि लिएर अहिले पछिल्लो समयको चाहिँ बाबुराम भट्टराई सहितको पार्टी बनाएको सन्दर्भ पनि त्यही थियो होला। पार्टी बनाउने मात्रै एकता मात्रै होइन कि तपाईँहरूले सङ्गठन पनि पहाड केन्द्रित गर्नुभयो, हिमालसम्म आफ्ना गतिविधिहरू लिएर जान खोज्नुभयो, तर अन्तत फेरि पनि फर्केर तपाईँहरू मधेसमा मात्रै सीमित हुने हो कि भन्ने गरीको चाहिँ स्थितिमा पुग्नुभयो।
होइन, म यसैमा आउँदैछु।
टुट्दै टुट्दै
एउटा त के भइदियो भने जुन जसपामा उपेन्द्रजीले भनौँ न अब यो पार्टी छुट्याइ पाऊँ भनेर चाहिँ निवेदन दिनुभयो, हामी अलग भयौँ। त्यसपछिको लोसपा निर्माण भयो र अहिले जुन एउटा तपाईँको ड्यु प्रश्न थियो कि यो यति धेरै ठुलो कार्य समितिहरू बनेको छ, यसलाई कसरी हेर्नुहुन्छ भन्दाखेरि हाम्रो त्यो राजपाको सुरुवातको बिन्दुमा जुन किसिमको एउटा परिवेश भयो नि, जो जहाँ जस्तो जुन अवस्थामा छ
सबै अध्यक्ष, सबै पदाधिकारी।
त्यसैमा बसिराख्यौँ र एउटा नयाँ कन्सेप्ट हामीले ल्यायौँ प्रेजिडियम सिस्टमको। त्यो हामीले नेपालमा अभ्यास गऱ्यौँ, हुन त बाहिर देशमा पहिले पनि अभ्यास भइसकेको थियो र हामीले गरिसकेपछि त्यो अन्य दल नेपालमा तिनले पनि प्रयास गरे, राप्रपाको साथीहरूले पनि त्यो प्रयास गर्नुभयो। र हाम्रो चाहिँ नि एउटा ध्येय के थियो भने हामी महाधिवेशन गरिसकेपछि त्यो पार्टी चाहिँ नि सोलो डोलो एउटा पार्टी बन्छ भन्ने हाम्रो थियो। त्यो चाहिँ हामीले महाधिवेशन नगर्दै फेरि जसपा निर्माण गऱ्यौँ। जसपामा पनि हामीले सङ्लो रहन सकेनौँ, अब लोसपा बन्यो। लोसपा बनिसकेपछि त त्यो लिगेसी पृष्ठभूमिले के काम गर्यो भने चारवटा दल त हामी सँगसँगै छौँ, चारवटा दलको नेतृत्व पनि हामीसँगै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब जस्तै भनौँ न, अब तपाईँको चाहिँ नि 136वटा 36जना जति चाहिँ साथीहरू केन्द्रीय पदाधिकारी समितिमा हुनुहुन्थ्यो, त्यसबाट चाहिँ 63मा झार्ने काम भएको छ। त्यो आफैमा एउटा चुनौतीपूर्ण छ। 832जना साथीहरू चाहिँ केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, त्यसलाई हामीले 401 जनामा चाहिँ झारेको छौँ अहिलेको विधानमा। र फेरि यो राष्ट्रिय राजनीतिमा पनि अन्य दलहरूको पनि अहिलेको चाहिँ सिनारियो तपाईँले हेर्नुभयो भने यो सङ्घीयताहरू पनि भयो, प्रादेशिक संरचनाहरू पनि भयो, केन्द्रीय कमिटीहरूमा पनि के छ भने अलिकति त्यो ठुलै आकारमा आइराखेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पनि एउटा यो आकार चाहिँ देखियो। जहाँसम्म यहाँले अहिले जुन एउटा इसारा गर्न खोज्नु भएको थियो कि हामी चाहिँ मधेस केन्द्रित, मधेसमा चाहिँ नि आधार क्षेत्र भएको पार्टी चाहिँ हो र हाम्रो चाहिँ नि उद्देश्य के छ भने राष्ट्रिय रूपमा एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने भनेर हामीले त्यो ध्येय राखेर चाहिँ जसपा पनि एक प्रकारले निर्माण गर्न खोजेको हौँ। तर त्यो मैले भने दुईवटा चिजले त्यहाँ काम गर्यो। एउटा चाहिँ त्यो स्कुलिङको पाटोले चाहिँ नि ठुलो काम गर्दो रहेछ नेता कार्यकर्तामा सँगै काम गर्ने, खास गरिकन नेताहरूमा। अर्को फेरि त्यहाँ के भइदियो भने त्यो व्यक्तिगत महत्त्वाकांक्षा चाहिँ एकदमै माथि थियो। अब बाबुरामजी जस्तो अतृप्त आत्मा पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँले एकचोटि अब कसरी हुन्छ एउटा बाई डिफल्ट PM बन्नुभयो, तर उहाँले धित मरेको छैन। उहाँले पनि त्यो ठाउँ चाहिँ त्यहाँ चाहिने नै थियो। फेरि उहाँले पनि त्यो अध्यक्ष भएर चलाउने त्यो धित पनि मर्न सकेन, आफ्नै पार्टी खोल्नुभयो नयाँ शक्ति, त्यो पनि मरेको थिएन। अर्कोतिर फेरि मैले भने नि अब शक्ति सबै चाहिँ नि मधेसमा, अब चाहिँ नि त्यो लोगो लगाएर सांसद बनिदिनु पर्ने मान्छे हिमालको अथवा पहाडको काठमाडौँको मान्छे, अनि फेरि तिनी फेरि केन्द्रीय कमिटीमा बसेर चाहिँ मधेसकै नागरिकलाई, मधेसको नेता कार्यकर्तालाई चाहिँ तपाईँको अपमानित हुने गरिकन, अप्ठ्यारो हुने गरिकन अभिव्यक्तिहरू दिनुपर्ने। अब त्यहाँ उपेन्द्रजीको पनि महत्त्वाकांक्षा, उहाँ पनि देशमा प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, उप प्रधानमन्त्री कतिपटक भइसक्नुभयो। त्यहाँ अशोक राईजी हुनुहुन्छ। अशोक राईजी एक जमानामा नेता हुँदाखेरि उपेन्द्रजी उहाँको कार्यकर्ता थियो, त्यो पृष्ठभूमिले पनि काम गर्छ। अब यता चाहिँ तपाईँको हाम्रो मान्य महन्त ठाकुर लोकतान्त्रिक आन्दोलनको अग्रणी व्यक्तित्व, 12 बुन्दे पिस एग्रिमेन्ट गराउँदाखेरि यी बाबुरामजीहरू, प्रचण्डजीहरू उहाँलाई चाहिँ नि भेट्नलाई कुर्नुपर्ने स्थिति, 8 महिना 9 महिना लामो समय उहाँ दिल्ली बस्नुभयो, सबै सन्धि सम्झौता गर्नुभयो। 12 बुन्दे त्यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टमा
नेता भनेपछि बढी चाहिँ नेताहरूको व्यक्तित्वको समस्या देखिएको थियो त्यो बेला।
मैले यसैमा तपाईँलाई भने, जस्तै 12 बुन्दे पिस एग्रिमेन्टमा तपाईँको राजासँग सहकार्य गर्ने कि माओवादीसँग सहकार्य गर्ने भन्दाखेरि तत्कालीन चाहिँ त्यो 7 दलीय नेताहरूको समूहमा महन्त ठाकुर सिङ्गो व्यक्ति हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने हामी राजासँग होइन, हामी चाहिँ माओवादीसँग सहकार्य गर्नुपर्छ। र त्यसको पछाडिको उहाँको लजिक के थियो भने राजासँग सहकार्य गर्यो भने जनताको अधिकार थोरै भए पनि राजालाई दिनुपर्छ, तर माओवादी त जनताको चाहिँ जनता हो, त्यसैले जनतासँग सहकार्य गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। अब उहाँको जुन त्यो कद, उहाँको चाहिँ त्यो एउटा लोकतान्त्रिक राजनीतिमा उहाँको उमेर सबै हिसाबले उहाँ पनि त्यहाँ प्रमुख जिम्मेवारीमा बस्नुपर्ने। सो त्यो उहाँ त समन्वयकारी भूमिकामा। अब त्यसपछि राजेन्द्र महतोजी हुनुहुन्थ्यो, उहाँको आकाङ्क्षा, उहाँ पनि एउटा महत्त्वाकाङ्क्षी नेतामा पर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो परिवेशलाई मिलाउन सकेनौँ।
यसमा नि डाक्टर साहब, जस्तो नयाँ शक्ति भनेको मैले पार्टीको कुरा गरेको छैन, नयाँ दल नयाँ विकल्पको कुरा गरे, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक रूपमा नयाँ परम्परागत शक्तिभन्दा विकल्प दिनका निम्ति तयार भएको त्यो शक्ति आफूलाई दाबी गर्ने तपाईँहरूको पार्टी विभिन्न कालखण्डको कुरा गर्दाखेरि पार्टी चाहिँ विकल्पका रूपमा आउने, तर नेतृत्व चाहिँ विकल्पका रूपमा नआउने, अथवा नेतृत्वमा चाहिँ फेरि उही पुरानै लिगेसी भएको व्यक्तिलाई नै नेता मान्नुपर्ने। उहाँहरूको नेपालको लोकतान्त्रिकरण आन्दोलनमा गणतान्त्रिक आन्दोलनसम्मको योगदानलाई सम्मान गरेर नयाँ दलले नयाँ नेता जन्माउन सक्नु पर्थ्यो होला, अनि त्यसले चाहिँ सम्बोधन गर्थ्यो होला, त्यसले सबैलाई आकर्षित गर्थ्यो होला। नेताप्रति त आकर्षण पनि चाहियो, रुझान पनि चाहियो, अनि विश्वास र भरोसा पनि चाहियो। त्यो चाहिँ भएन, जसले गर्दाखेरि तपाईँहरू विभाजित भइरहनु भयो।
अनि यस्तो छ, यो हाम्रो मात्रै कुरा होइन, आंशिक रूपमा तपाईँले भनेको एउटा हो।
होइन, परम्परागत दलहरूको त अर्कै कुरा भइहाल्यो, तपाईँहरूले विकल्प दिने पार्टी भने हुनाले।
म तपाईँलाई भन्दैछु, त्यति बेला पनि तपाईँको 72 सालको संविधान जारी भइसकेपछि जुन निर्वाचन भयो 74 सालमा, त्यसमा तपाईँलाई याद गर्नुभयो भने नेकपा पार्टी भन्ने पार्टीको केन्द्रमा सरकार थियो, लगभग 2/3 चाहिँ नि उहाँहरूले जनमत पाउनु भएको थियो र 6वटा प्रदेशमा उहाँहरूको सरकार थियो।
मधेसमा बाहेक सबै सरकार थियो।
सो त वैकल्पिक शक्ति त हामी नै थियौँ, मधेसमा त हाम्रो सरकार थियो नि त, वैकल्पिक शक्ति त हामी भएरै देखाएको हो नि त। हामीले त्यहाँ सरकारै चलायौँ नि त, उहाँहरूको विपक्षमा वैकल्पिक शक्ति बनेर सरकार चलायौँ र हाम्रो मुख्यमन्त्री 5 वर्षसम्मलाई काम गरे। सो एउटा सन्देश चाहिँ हामीले दियौँ। तर यो तपाईँले भन्दै गर्दाखेरि एउटा चाहिँ के छ भने हामीले बुझ्नुपर्ने, यो नयाँ दलहरू खोल्दाखेरि नयाँ साथीहरू आउनुपर्छ, नयाँ आकर्षण हुनुपर्छ, युवा साथीहरू चाहिँ नि अगाडि बढ्नुपर्छ, पुरानो नेतृत्व चाहिँ रिप्लेस पनि हुनुपर्छ। अहिलेको जुन यो आधुनिक युग छ, सूचनाको चाहिँ सञ्चारको युग हो, यसमा चाहिँ नि तपाईँको कुनै पनि व्यक्ति को जीवनमा तपाईँको प्रोफेसनल जीवन चाहिँ अब त घटेर बाहिर चाहिँ 20 वर्ष हो, प्रोफेसनल जीवन काम गर्ने जीवन 20 वर्ष हो। हाम्रो यो सब कन्टिनेन्टमा चाहिँ तपाईँ चाहिँ 30 वर्षसम्म काम गर्न सक्नुहुन्छ। भनेको 30 वर्षको सक्रिय जीवन, व्यावसायिक जीवन, तपाईँको चाहिँ प्रोफेसनल लाइफ चाहिँ बाँच्ने हो मान्छे। त्यसपछिको जीवन चाहिँ उसले वृद्धि विकास, सेल्फ एक्चुअलाइजेसनमा जाने, किताब लेख्ने, वृद्धाश्रम सञ्चालन गर्ने, देशलाई सेवा गर्ने, आफूले जानेको सिप स्किलबाट चाहिँ फेलो सिटिजनलाई माथि लिएर आउने, वर्ल्ड टुरमा जाने, यो कामहरूमा मान्छे रिक्रिएसनल एक्टिभिटिजहरूमा मान्छेले चाहिँ समय दिइराखेको हुन्छ, परिवारमा समय बिताउने। अब यो चाहिँ अहिलेको मोडर्न चाहिँ लाइफस्टाइललाई हेर्ने हो भने तपाईँको कुरासँग म सहमत छु कि चाहिँ नि सबै दलमा र अझ नयाँ पार्टीहरूमा त नयाँ सोच भएको साथीहरू, नयाँ युवा पुस्ताको साथीहरू आउनु पऱ्यो। किन एउटा युनिभर्सिटीबाट तपाईँको चाहिँ 22 वर्ष 25 वर्षको उमेरमा मान्छे ग्रेजुएटेड भइसकेपछि engineer, doctors, MBA, charter accountants लगायतको कोर्सहरू अध्ययन गरिसकेपछि मल्टिनेसनल कर्पोरेसन्समा मान्छे काम गर्न जान्छ। उसले $5,000 देखि $10,000 चाहिँ तपाईँको महिनामा अर्न गर्छ र उसले प्रोफेसनल 16 घन्टा 17 घन्टा चाहिँ काम गर्छ व्यावसायिक रूपले, र उसलाई चाहिँ मल्टिनेसनल कर्पोरेसन्सले उसलाई विश्वास गर्छ। उसले अरबौँ रुपियाँको निर्णय चाहिँ गर्न सक्ने क्षमतामा पुगिहाल्छ 3 देखि 5 वर्षको अनुभव हुने बित्तिकै। भन्दा सरकार चलाउनलाई, राज्यलाई ड्राइभ गर्नलाई, पोलिटिक्स गर्नलाई पनि त्यही ढर्राको त्यही प्रोफेसनल व्यक्तिको खाँचो छ, किन त कार्यकारी ठाउँ हो।
तर यसरी फेरि हेर्दाखेरि नि डाक्टर साहब, जस्तो जो जहाँ थियो तत्त पार्टीमा थियो, त्यो पार्टी ठिक नेतृत्व ठिक चाहिने शैलीमा चाहिने छैन भनेर त्यो पार्टी छोडेर नयाँ पार्टी गठन गरिन्छ, नयाँ पार्टी बनाइन्छ। तपाईँहरू पनि विभिन्न कालखण्डमा कोही सद्भावनाबाट आउनुभयो, कोही एमालेबाट आउनुभयो होला, कोही चाहिँ कङ्ग्रेसबाट आउनुभयो। किन आउनुभयो भन्दा नेपाली कङ्ग्रेसले मधेस आदिवासी जनजाति मुद्दा वा सीमान्त मुद्दाहरू सम्बोधन गर्न सकेन, यो पार्टी नेतृत्व चाहिँ ठिक भएन भनेर तपाईँहरूले विकल्पसहित नयाँ पार्टी बनाउनुतिर लाग्नुभयो। अनि भइदियो के भने तपाईँको पार्टीमा पनि अब व्यक्तिगत रूपले व्यक्तिका आकाङ्क्षा अथवा व्यक्तिको चाहिँ कुरा गर्ने हो भने तपाईँका पार्टीका नेताहरूमाथि धेरै क्वेसन गर्न खोज्या होइन, तर लामो जे श्रृङ्खलामा जे उहाँ नेतृत्वमा हुनुहुन्छ, पार्टी अध्यक्ष पनि उहाँलाई नै हुनुपर्ने, सरकारमा पनि उहाँ नै जानुपर्ने, उहाँ भने उहाँहरू जानुपर्ने, पटक पटक सांसदमा टिकट पनि उहाँहरूले नै पाउनुपर्ने। अनि यो भएपछि अन्यत्र त कुरै छोडौँ, मधेसमा पनि तपाईँहरूको आकर्षण कसरी कायम रहन्छ? नयाँ शक्ति, नयाँ मान्छे, नयाँ अनुहार खोजिरहेको बेलामा नयाँ दल त आउँछ नि, त्यसैले तपाईँहरू चाहिँ सङ्क्रमणमा हुनुहुन्छ।
यो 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 गम्भीर विषय यहाँले उत्थान गर्नुभएको छ र यो केही हदसम्म तपाईँको कुरासँग म सहमत पनि छु। तर सँगसँगै हामीले के हेर्नु पर्यो भने मैले अलिकति भन्न खोजेको, राजनीतिक नेतृत्व चाहिँ खालि त्यो युवा पुस्ता अथवा उमेरले युवा मात्रै हामीले खोजेर भएन। विचारधाराले चाहिँ तरुण व्यक्तित्वहरूको आवश्यकता पर्छ, क्रिएटिभ स्किल्स भएको, क्रिएटिभ आइडिया भएको व्यक्तिहरूको आवश्यकता पर्छ। सँगसँगै हामीले के पनि हेर्नुपर्छ भने धेरै पावर एन्जोय गर्ने एम्बिसियस युवा पुस्तालाई हामीले कुनै ठाउँमा लगिदियौँ भने त्यसले फेरि दुर्घटना गराउँछ। तपाईँले अब अहिले जुन रसिया र युक्रेनको अवस्था तपाईँले देख्नु भएको छ, त्यो धेरै नाटककार, धेरै त्यो हाँस्य व्यङ्ग्य कलाकार, धेरै चाहिँ तपाईँको यो चाहिँ नि टेलिभिजनमा अन्तर्वार्ता लिएर चाहिँ वर्षौँदेखि आफूले स्थापित गरेको व्यक्तित्वहरू चाहिँ जहाँको त्यहीँ हुने, स्टिङ अपरेसन गरेको भरमा, टेलिभिजनमा चिच्याएकै भरमा चाहिँ नि मान्छे चाहिँ तपाईँको पार्टी खोलेर 6 महिनाभित्र चाहिँ तपाईँको त्यो सांसद भएर त्यो हल्लाको भरमा हिँड्दाखेरि त्यसको हविगत पनि हामीले देख्यौँ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने पुरानै दलहरूमा पनि जसले लामो समयदेखि, म पनि त युवा छु नि, तर मैले विगत 25 वर्षदेखि नेपाली काङ्ग्रेस तराई मधेस लोकतान्त्रिक पार्टी हुँदै अहिले लोसपामा जनताको लागि हरेक सङ्घर्षमा छु, जेल नेल गएको छु, हातखुट्टा भाँचेको छ, मैले सबै पीडा सहेको छु, मेरो 24 आवर्स म चाहिँ सामाजिक जीवनमा छु। तर म त जहाँको त्यहीँ छु, मैले एकचोटि पनि सांसद हुन पाएन, एकचोटि पनि मन्त्री हुन पाएन।
हो,
मेरो त आम नागरिक नेपाली जनताको जीवनभन्दा मेरो कुनै चिजमा मेरो त्यो उनाइ होइन।
त्यसैमा सङ्केत गर्न खोजेको आम मान्छेको रुझान र आकाङ्क्षा, चाहना, इच्छा नयाँ नेतृत्व, नयाँ मान्छेतिर छ।
म
अनि हामी अथवा तपाईँहरू दलहरू चाहिँ कस्तो हुनुभयो भने उहाँको राजनीतिमा यति वर्ष त्याग छ, यति वर्ष योगदान छ, उहाँ यो पार्टी बनाएदेखि यहाँसम्म हुनुहुन्छ भनेर हामी त्यो नेतृत्वलाई बोक्न अभिशप्त छौँ, हामी बाध्य छौँ। जसले गर्दा मान्छेहरूले अब यो पटक पटक मन्त्री कति पटक हुनुभयो होला एकजना, तपाईँको पार्टीमा मात्रै होइन अरू पार्टीका नेताहरू पनि हेर्नुहोस् त।
यो अब यस्तो छ, यो अहिले जुन तपाईँले कहाँ हिट गर्दै हुनुहुन्छ, हामीले होलिस्टिक भ्यूमा हेर्ने हो भने नेपालको 2047 पश्चातको जुन प्रजातान्त्रिक अभ्यास रह्यो, अहिलेको जुन हामीले गणतान्त्रिक अभ्यास गरिराखेका छौँ, हामीले मल्टिपार्टी सिस्टम ल्यायौँ, लडेर मल्टिपार्टी सिस्टम आयो भनेको धेरै पार्टीहरू आफ्नो आफ्नो योजना, आफ्नो आफ्नो लक्ष्य, आफ्नो आफ्नो आर्थिक दृष्टिकोण, राजनीतिक दर्शन लिएर जनताको बिचमा जाने, जनताले जसलाई मत दिन्छ त्यो मत लिएर तपाईँको बहुमत प्राप्त गर्नेले चाहिँ सरकारको नेतृत्व गर्ने, त्योभन्दा कम मत प्राप्त भएकोले संविधानभित्रै उसको पनि एउटा स्थान प्रतिपक्षमा भनेर तोकिदिएको छ, त्यहाँ बसेर काम गर्ने। तर दुर्भाग्य के भयो भने यो दलीय सिस्टममा सरकार भनेको चाहिँ नेपाल सरकारको नेतृत्वमा बस्नु र पार्टीको नेतृत्वमा बस्नु भनेको छाया सरकार हो, दलहरू, पार्टीहरू। सो पार्टीहरूमा लोकतान्त्रिक अभ्यास नहुँदाखेरि, तपाईँको चाहिँ पार्टीहरू इन्स्टिट्युसनलाइज नहुँदाखेरि को अवस्था चाहिँ के हो भने त्यसको रिपर्कसन्स, त्यसको चाहिँ तपाईँको साइड इफेक्ट त तपाईँले देखिराख्नु भएको छ कि हामी 27 वर्षमा 30 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरायौँ, मान्छे चाहिँ 4000 5000 मान्छे मन्त्री भए, तपाईँको चाहिँ 40जना 38 39जना तपाईँको प्रधानमन्त्री भइसक्नुभयो, तर अवस्था त जहाँको त्यहीँ छ। त्यसैले समग्रमा हामीले के हेर्नु पर्यो भने तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भएको छ कि अहिलेको प्रधानमन्त्री एकजना व्यक्ति हुनुहुन्छ, वेटिङ प्रधानमन्त्री अलरेडी 5 पटक भइसक्नु भएको छ, त्यसपछिको पाइहाल्ने प्रधानमन्त्री पनि 2 पटक भइसक्नुभयो, प्रतिपक्षमा जाउँ भने उहाँ अलरेडी 2 पटक भइसक्नुभयो, सबैजना 75 काटिसक्नु भएको छ।
हो हो हो।
भन्दाखेरि त मान्छेमा त आकर्षण कसरी हुन्छ त नि, ऊर्जा कसरी हुन्छ त नि? अनि टेस्टेड रिटेस्टेड भन्नु हुँदैन, त्यो ल्यान्डफिल्ड साइडमा चाहिँ उहाँहरूलाई कुर्सी लगाएर राख्नुपर्ने स्थितिमा पनि फेरि उहाँहरूलाई नै बोकेर ल्याउनु पर्ने बाध्यता छ। त्यसको कारण के छ भने मैले तपाईँलाई भने लोकतान्त्रिक अभ्यास पारदर्शी ढङ्गले भएको छैन। उहाँहरू पार्टीको चाहिँ अध्यक्ष चाहिँ हुनुहुन्छ, तर अध्यक्ष कम, सभापति कम, दलपतिहरू हो उहाँहरू। त्यो दलपति कसरी भयो भन्दाखेरि तपाईँको चाहिँ अपारदर्शी ढङ्गले चाहिँ उहाँहरू स्रोत साधन शक्तिमाथि चाहिँ कब्जा जमाएर बस्नुहुन्छ। हेड काउन्ट गर्दाखेरि मेरै पक्षमा हेड पुग्छ भनेर चाहिँ त्यस ढङ्गले, जस्तै संसदीय दलको चुनाव हुन्छ, चुनावमा स्वाभाविक हो नि, जो सभापतिले निर्वाचनभन्दा
पार्टी अध्यक्षले
अगाडि टिकटले दिएको छ त्यही चुनाव जितेर आउँछ।
जसलाई उसले आफ्नो मान्छेलाई टिकट दिए हुन्छ त्यही चुनाव जितेर आउने छ, त्यसले भोट त हालिहाल्छ सभापतिलाई।
अनि त्यो स्वाभाविक उसैले उसलाई भोट हाल्छ, तपाईँको सभापति भइहाल्छ, संसदीय दलको नेता भइहाल्छ, संसदीय दलको नेता भएपछि प्रधानमन्त्री हुन पाइहाल्यो। सो यो चाहिँ मैले तपाईँलाई के भन्दैछु कि यो जुन परम्परागत ढर्राको पोलिटिक्स जुन सबै दलहरूले गरिराखेको छ, त्यसबाट चाहिँ नेतृत्व पनि त्यो माथि उठ्नुपर्छ। र तपाईँले इसारा गरेको दोस्रो पुस्ताको नेताहरू, आशा लाग्दो मान्छेहरूले चाहिँ प्रश्न नगरेको होइन। अहिले त व्यापक प्रश्न
अब तपाईँकै पार्टीको कुरा गर्ने हो भने तपाईँ आफै एउटा पढे लेखेको बुद्धिजीवी पार्टीको महासचिव हुनुहुन्छ, तर तपाईँको पार्टीको महासचिवको तपाईँको भूमिका पार्टीभित्र तपाईँको राजनीतिक दलको विधानले डिफाइन गरेको छ, तर नेतृत्वमा अहिले पनि पुरानै नेताहरू अध्यक्ष रहनुहुन्छ, उहाँ पटक पटक पार्टीको नेतृत्व गरिसकेको व्यक्तिहरू हुनुहुन्छ र सार्वजनिक जीवनमा पनि उहाँका प्रति, राजनीतिक जीवनमा पनि उहाँका प्रति केही प्रश्नहरू छन्। अरू पार्टीमा पनि स्थिति लगभग त्यही छ। अनि देशभरिको सिनेरियो कस्तो देखिराखेको छ भने पुराना परम्परागत शक्तिका प्रतिको विकल्प दिने गरी कतै स्वतन्त्र रूपमा व्यक्तिहरू आइरहेका छन्, कतै दल निर्माण गरेर यहाँले अघि जे सङ्केत गर्नुभयो 6 महिना पनि पार्टी गठन गर्न नभ्याएको चाहिने दलले यत्रो शक्ति आर्जन गरेर देशको चाहिने उप प्रधानमन्त्री गृहमन्त्री हुने स्थिति बन्यो।
मधेसमा पनि करिब सिनारियो त्यस्तै छ। पुराना शक्तिहरू त अब
यसमा
कि रिभाइभ हुन पर्यो।
चाहिँ मेरो एउटा के बुझाइ छ भने, अब यो सबैजना यसमा सहमत नहुनु होला, मेरो एउटा बुझाइ के छ भने नयाँको नाममा, नयाँ नेतृत्व खोजीको नाममा हामीले कति धेरै टाढा गएर प्रयोगमा गयौँ भने कतै हाम्रो मुलुकमा दुर्घटना हुन्छ कि राजनीतिक भन्ने मलाई डर छ। मैले के भन्दैछु भने पुरानो राजनीतिक दलहरूमा 101 होनहार युवा साथीहरू, साह्रै शिक्षित साथीहरू, लामो समयदेखि राजनीतिक सङ्घर्षमा सडकमा सङ्घर्ष गरेको, जेल नेल खाएको साथीहरूको तबका त लामो एउटा चाहिँ तगार छ कि तपाईँको लामो सङ्ख्या छ। त्यो सङ्ख्याबाट चाहिँ हामीले विकल्पको प्रयास गरौँ, विकल्प दिने प्रयास गरौँ, त्यसलाई चाहिँ स्थापित गर्नलाई समाजको सबै तबका लागौँ। किन भन्दाखेरि उसले एउटा चेन अफ कमान्डमा काम गरेको छ, उसलाई एउटा मुलुकप्रतिको माया छ, उसले चाहिँ त्यो सङ्घर्ष गरेर यो सबै उपलब्धि प्राप्त गरेको छ। मैले तपाईँलाई भने नि, सङ्घीयता ल्याउँदाखेरि जुन लट्ठीको पिटाइ मैले खाएको छु, जुन पुलिसको चाहिँ प्रताडना मैले सहेको छु, जेल मैले खाएको छु, त्यो सङ्घीयता कति महत्त्व छ भने मैले जति बुझ्न सक्छु। अमेरिकामा डलर कमाएर बसेको साथी अहिले आएर त्यो सांसद भएर हामीले बनाइदिएको मञ्चमा चाहिँ उफ्रेर मन्त्रीको शपथ ग्रहण गरेर उहाँलाई त्यो माया लाग्छ? लाग्दैन कि। त्यसैले मेरो भनाइ के छ भने समाजले पनि के हेर्नु पर्यो भने राजनीति राजनीतिक प्राणीलाई गर्न दिउँ। राजनीतिक सङ्घर्षमा जो एउटा युवा छ जसले लामो समय त्यसमा लगानी गरेको छ, कुर्बानी दिएको छ र त्यो वेटिङ छ र त्यसमा एउटा अनुशासन छ, त्यसमा एउटा मातृत्व छ, त्यसमा एउटा भातृत्व छ र त्यसमा एउटा राष्ट्रप्रेम छ, त्यसलाई चाहिँ नि हामीले पाखा लगाइदिएर एकैचोटि चाहिँ नि किन भन्दाखेरि त त्यो दलै सक्यो भनेर चाहिँ हामीले अर्को मान्छे खोजीमा गयो भने त मैले तपाईँलाई भनौँ अहिले नेपालमा ठुलो समस्या छ।
तर यो पनि हो नि त डाक्टर साहब, जस्तो अहिलेसम्म त
मैले तपाईँलाई भनौँ जो मान्छे एसएलसी पास गरेको छैन तिनले चाहिँ टिभीमा, तिनले तपाईँको चाहिँ संसदमा के भन्छ, म चार्टर एकाउन्टेन्ट पास गरिसकेँ भन्छ। जसको आम्दानीको 1 रुपियाँ चाहिँ स्रोत छैन त्यसले तपाईँको 2 करोडको त्यही मान्छेले गाडी चढ्छ।
तर यस्तो हो नि त डाक्टर साहब, जे व्यवस्थाबाट
र फाइनेन्स, मैले भन्दैछु फाइनेन्सको लिट्रेसीमा जेरो छ त्यो मान्छे, जसलाई वर्किङ क्यापिटल र तपाईँको चाहिँ नि त्यो फरक छुट्याउन सक्दैन तपाईँको चाहिँ नि फिक्स क्यापिटलमा, त्यसले तपाईँलाई मान्छेलाई उल्लु बनाउँदै त्यो युट्युबमा चाहिँ भाषण दिँदै हिँडेको छ। जसको चाहिँ 4जना श्रीमती छ त्यसले चाहिँ तपाईँको महिलाको त्यो अधिकारको लागि एडभोकेसी गर्छ, सबभन्दा बढी युट्युबमा त्यसको कुरा हामीले सुनाउँछौँ। भन्दाखेरि हामी चाहिँ विकल्पको रूपमा चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि ज्ञानेन्द्रको विकल्प चाहिँ पारस हुन सक्दैन। तपाईँ पूर्व राजाहरूको स्थितिमा जान हेर्नुभयो भने पारसको विकल्प चाहिँ तपाईँको हामीले खोज्दै जाँदाखेरि त यो युवा पुस्तामा हामी हेर्नु पऱ्यो नि, जो युवा पुस्ता चाहिँ काम गरेको छ, जहाँनिर चाहिँ नि अगाडि बढ्न सक्छ।
अब यसमा नि ठ्याक्कै नै डाक्टर साहब, जस्तो अघि यहाँले भन्नुभयो पार्टी सभापतिले टिकट दिन्छ, पार्टी सभापतिले टिकट कसलाई दिन्छ भन्दा उसको खास मान्छेलाई दिन्छ। हो, त्यो खास मान्छे बन्न सकिएन भने मैले भनेको तपाईँ भनेको तपाईँले नेतृत्व गरेको युवा वर्ग, तपाईँले टिकट पाउनुहुन्न, तपाईँले टिकट नपाएपछि कसले पाउँछ?
बुझेँ मैले।
खास मान्छेले पाउँछ, अनि चुनाव जितेर उही आउँछ। अब जुन व्यवस्थाबाट तपाईँ चाहिँ निर्वाचित हुनुहुन्छ, तपाईँले अघि सङ्केत गरेका व्यक्तिहरू पनि त्यही व्यवस्थाभित्रको नियम कानुनबाट उनीहरू निर्वाचित भएर आएका हुन्।
त्यसैले निर्वाचन भनेको फगत खालि एकजना व्यक्तिलाई तपाईँ निर्वाचित हुनुभयो भनेर चाहिँ प्रमाणपत्र दिने होइन। हामीले निर्वाचन प्रणालीमा जाँदाखेरि नै त्यो होइन, त्यो होइन, मैले यो होइन, त्यो होइन, मैले सधैँ यो विषयमा संवाद गर्छु।
हामीसँगको अद्यावधि व्यवस्था त अहिले त्यही नै हो नि डाक्टर साहब, त्योभन्दा फरक व्यवस्थाबाट उहाँहरू आएको होइन।
निर्वाचन आयोगमा पनि जाँदाखेरि मैले के भन्छु भने तपाईँहरू खालि चुनाव गराइदिए, सर्टिफिकेट बाँडिदिए, फलानु सांसद भयो भनेर हेर्ने होइन। तपाईँ हामीले ल्याएको यो लोकतान्त्रिक व्यवस्थामा हामी कस्तो प्रकारको सांसद निर्वाचित गराउँदैछौँ, हामीले ल्याएको सांसदले चाहिँ भोलि गएर संसद भवनमा बसिसकेपछि तिनले लिने निर्णय, तिनको जीवनशैली, तिनको आचरण, तिनको राष्ट्रप्रेम, तिनको राष्ट्रभक्ति, तिनको जनताप्रतिको उत्तरदायित्व, तिनको चाहिँ जीवनशैली, हामीले क्वालिटी, कस्तो क्वालिटीको जनप्रतिनिधि निर्वाचित गराउँछौँ त्यो पनि त सोच्नुपर्ने विषय हो नि। समस्या कहाँनिर छ भने दल चाहिँ लोकतान्त्रिक प्रक्रियामा अगाडि नबढ्दाखेरि, दलहरू बिचको प्रतिस्पर्धा हुँदाखेरि, तपाईँको साम दाम दण्डभेदको हामीले उपयोग गर्दाखेरि, दलभित्र टिकट वितरण गर्ने बेलामा पोलिटिकल भन्दा नन पोलिटिकल तपाईँको चाहिँ नि भ्रष्टाचार गरेको, तपाईँको चाहिँ त्यो जग्गाको चक्लाबन्दी गरेको, तपाईँको पासपोर्ट बेचेको, यो सबै मान्छे को को चाहिँ नि तपाईँको ठुलो ठुलो ब्याङ्कको चाहिँ नि को को चाहिँ डाइरेक्टर छ, ठुलो ठुलो अस्पतालको मालिक को को छ, खोज्दै ल्याएर पैसापतिलाई पुँजीपतिलाई हामीले लगेर टिकट बाँडिदिने, पुँजीपतिलाई लगेर समानुपातिकमा हालिदिने, अनि तिनले गएर संसदमा कानुन बनायो भने त एउटा व्यापारीले व्यापार पो गर्न खोज्छ त, उसलाई त आज भएको वेल्थभन्दा भोलि मेरो वेल्थ बढी होस् भनेर चाहना राख्छ, त्योभन्दा माथि जान्छ। मैले भनौँ तपाईँ, हाम्रै देशमा विश्वेश्वर प्रसाद कोइरालाको कुनै सङ्घ संस्था, स्कुल, कलेज, अस्पताल, प्राइभेट कुनै ब्याङ्क उसले खोलेको थिएन। तपाईँको कृष्णप्रसाद भट्टराईको कुनै स्कुल संस्था, कलेज, ब्याङ्क केही पनि थिएन। मनमोहन अधिकारीको कुनै स्कुल संस्था, ब्याङ्क, तपाईँको कन्स्ट्रक्सन कम्पनी केही पनि थिएन। र उहाँहरू त सम्मानित जीवन बाँच्नुभयो, उहाँहरूले त मुलुकको लागि गर्नुभयो, उहाँहरूलाई त कसैले प्रश्न उठाएको छैन। गणेशमानले त तपाईँको त्यो ब्याङ्क खोलेको थिएन, पुष्पलालको नाउँमा त तपाईँको ब्याङ्क थिएन, तपाईँको चाहिँ प्राइभेट स्कुल थिएन। आज तिनकै पार्टीमा भएको सभापतिहरू श्रीमतीको नाउँमा, छोराको नाउँमा, भतिजको नाउँमा, सालोको नाउँमा सबै कब्जा गरेको छ।
ब्याङ्कदेखि स्कुलदेखि हस्पिटल सबै।
अस्पतालदेखि हस्पिटलदेखि लिएर तपाईँको होटेल सबै उनीहरूको, त्यो एयरपोर्टदेखि लिएर अझ हुँदाहुँदै तपाईँको आर्म्स बेच्ने ल्याउने काममा पनि उनीहरू नै पोख्त छन्। भन्दाखेरि त तपाईँले यो लोकतान्त्रिक प्रक्रियामा मैले अघि भने नि, पोलिटिक्स पोलिटिसियनले गर्नु पर्यो, राजनीतिक प्राणीले राजनीति गर्नु पर्यो। त्यस कारणले त्यसको चाहिँ परीक्षा हुनुपर्छ, अग्नि परीक्षा हुनुपर्छ कि तपाईँले सामाजिक जीवन कसरी बाँच्नु भएको छ। एउटा सामाजिक जीवनमा नभएको मान्छेले आफ्नो घरमा के खाना खान्छ ऊ।
त्यही राजनीतिको विकृति रोक्नलाई भनेर अब उसले दाबी गर्यो भन्यो होइन, 10 वर्षको जनयुद्ध भनेर भन्यो, शान्ति प्रक्रिया मार्फत आयो, 64को नयाँ विकल्प फेरि कुरा त्यही नै हुन्छ। 64को चाहिँ संविधान सभाले नयाँ विकल्प त्यो पार्टीलाई दियो, तपाईँहरूलाई दियो, तपाईँहरू मधेसबाट आउनुभयो र त्यति बेलाको मत हेर्ने हो भने माओवादी, तपाईँको त्यति बेलाको तराई मधेस लोकतान्त्रिक पार्टी र त्यति बेलाको जनअधिकार फोरमको मत त राम्रो मत थियो, विकल्पमा जनताले दिएकै थिए होइन, संसदमा त्यति राम्रो थियो।
हामी चौथो र पाँचौँ शक्ति थियौँ संसदमा।
तर तिनै पार्टीहरू तिनै शक्तिहरू छिनभरमै हेर्नुहोस् त कहाँ पुगे तपाईँ।
होइन, यसलाई हामीले दुई किसिमले लिनु पर्यो। मेरो चाहिँ एउटा के चाहना छ भने परम्परागत शक्ति, एक्ज्याक्टली मैले
अनि हाबी को हुने भयो भन्दाखेरि जोसँग हस्पिटल छ, जोसँग स्कुल छ, ब्याङ्क छ, जोसँग पैसा छ, त्यही हाबी हुने भयो, त्यही निर्णायक हुने भयो।
होइन, यो यसको कारण के हो भने तपाईँले राम्रो इसारा गर्नुभयो, त्यो तत्कालीन तपाईँको चाहिँ नेकपा माओवादी केन्द्र, माओवादी र हाम्रो मधेस केन्द्रित दुईवटा पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तपाईँको चाहिँ हाम्रो मधेसी जनअधिकार फोरम पार्टी, हामी चाहिँ 64को संसदमा चाहिँ हामी एकदम शक्तिशाली भएर त्यहाँ प्रवेश गरेका थियौँ र हामी निर्णायक थियौँ।
यो संविधानको मुख्य स्टेक होल्डर तपाईँहरू हुनुहुन्थ्यो।
हाम्रै कारणले संविधान सभा भएको हो नि त, मधेस र माओवादी जनयुद्धको कारणले गर्दाखेरि संविधान सभा भएको हो नि त। तर तपाईँलाई सम्झना होला 64मा हामी चाहिँ निर्णायक शक्ति भएको कारणले गर्दाखेरि यति ठुलो षड्यन्त्र भयो कि यिनीहरूको पक्षमा संविधान बन्ला भनेर त्यसलाई चाहिँ लथार्दै लथार्दै विघटनै गरिदियो।
विघटनै गरेको थियो, विघटनै गर्यो।
दोस्रोमा हुँदाखेरि पुरा राज्य शक्ति संयन्त्र एक ठाउँमा भयो, थाई सत्ता, र हामीलाई चाहिँ नि त्यो बिथोल्नको लागि हरेक प्रकारको चाहिँ तपाईँको हत्कण्डा अपनाइयो। माओवादीले के गर्न थाल्यो, उसलाई सुकिला मुकिला मन पर्न थाल्यो, माओवादीले काठमाडौँमा घर चाहिँ नि मन पर्न थाल्यो, सम्पत्ति मन पर्न थाल्यो र के गर्यो, पुरानो मण्डलेदेखि लिएर तपाईँको चाहिँ नि त्यो राजावादीदेखि लिएर तपाईँको काङ्ग्रेसदेखि लिएर एमाले सबै साथीले त्यहाँ हुल्यो।
घर गढेर चाहियो।
हाम्रो मधेस केन्द्रित पार्टीमा पनि त त्यही भयो नि। मधेस आन्दोलन जो युवाहरूले गरे तिनीहरू पाखा लागे र हाम्रो नेतृत्वलाई पनि त्यहाँ मधेसमा जति सामन्तवादको त्यही धनी परिवारको मान्छेहरू थियो, त्यहाँ व्यापार व्यवसाय गर्ने, काठमाडौँ अलिकति हुने खाने, या त तिनलाई हुलेर शक्तिमा ल्याए या त आफ्नै श्रीमती छोराछोरी बुहारीलाई त्यहाँ भर्ना गरे। त्यस कारणले गर्दाखेरि यो चाहिँ परिवर्तनको धार चाहिँ तपाईँको मत्थर भयो। तर मैले तपाईँलाई के भन्दैछु भने यो विषय भनेको व्यक्ति गलत हुन सक्छ, म गलत हुन सक्छु, तर मेरो पार्टीमा सबै गलत छैन नि। त्यसैले म चाहिँ के भन्छु भने त्यहाँ हस्तक्षेपकारी भूमिकामा आउनु पर्यो। आज प्रचण्डजीको जीवन पो बदलियो त, उहाँ पो राजा हुनुभयो, तर उहाँसँगै लागेको कमरेडहरू, मेरो साथीहरू, मैले तपाईँलाई नामै लिन्छु, लेखनाथजीहरू, हामी विद्यार्थी राजनीतिमा सँगै थियौँ। आज उहाँको जीवनशैली कहाँ छ? आज पनि उहाँ एउटा स्कुटर चाहिँ नि तपाईँको त्यो ड्राइभ गरेर हिँड्नुपर्ने, किताब बेचेर खानुपर्ने, गाउँमा गएर चाहिँ गोडमेल गरेको फोटो हाल्नुहुन्छ उहाँ। हामी भेट्दाखेरि हाम्रो त कुनै परिवर्तन छैन। आज पनि उहाँ त्यो श्रम शिविरमा श्रमिक जसरी हुनुहुन्थ्यो जनयुद्धकालमा, अहिले पनि त्यही गरिराख्नु भएको छ। भन्दाखेरि त तपाईँको केही व्यक्तिले त्यो पावरलाई त्यो दुरुपयोग गर्यो, आफ्नो लागि लिएर गयो। त्यसैले अहिले जुन यो व्यवस्थाप्रति मान्छेले प्रश्न गर्छ नि, व्यवस्था एज सच योभन्दा राम्रो व्यवस्था त संसारमा विश्वमा कहीँ पनि छैन। व्यक्तिले गलत गर्दाखेरि
अझ केसम्म भन्छन् भने नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने 10, 15, अवधिमा उथलपुथल भएको छ, परिवर्तन भएको छ।
होइन, यो त एकदम हेर्नुहोस्, यो एकदम दुर्भाग्यपूर्ण छ।
अब यो पनि टाइम भयो होइन?
नेपाली जनताले चाहिँ के बुझ्नुपर्छ भने र अरू दलको नेताहरूले पनि के बुझ्नुपर्छ भने हामी सच्चिनुपर्छ, हामी सुध्रिनुपर्छ। दलभित्र पनि गलत व्यक्तिलाई पाखा लगाउनलाई सबैले जोडबल गर्नै पर्छ। तर यसलाई चाहिँ हामीले फेरि मुलुकलाई कुनै बहानामा समाजलाई द्वन्द्वमा लिएर गयौँ र तपाईँको यो संविधानमा फेरि हामीले चाहिँ नि तपाईँको प्रश्न गऱ्यौँ। यो संविधानलाई कार्यान्वयनको चाहिँ भूमिकामा अहिलेको सरकार र तपाईँको चाहिँ प्रतिपक्ष पार्टीले कुनै पनि प्रकारले तपाईँको चाहिँ कमजोरी गर्यो र तपाईँको हामी एकमत भएर संसदीय शक्ति एक ठाउँमा आउन सकेनौँ भने आउने पुस्ताले
यो चाहिँ यो भनेको प्रतिको बल कहाँनिर देखिन्छ भने, जस्तो तपाईँ सत्ता गठबन्धनको एउटा प्रमुख पार्टी पनि हुनुहुन्छ, तपाईँ सरकारमा हुनुहुन्छ र यो सरकारभित्र रहेका अरू थुप्रै दलले आफ्नै सरकारका विरुद्धमा बोलिरहेका छन्, प्रतिपक्ष अर्को चाहिएको छैन, सरकार छ कि छैन भनेर प्रश्न स्वयं नेपाली कङ्ग्रेसले गरिरहेछ। उसले भनिरहेछ प्रधानमन्त्री यो सरकार अराजक भयो भनेर भनिरहेछ र त्यो यो किसिमको अन्यलको स्थितिमा मुलुक गइरहेको देखिन्छ। तपाईँहरू सङ्घीयताको पक्षधर दलहरू, कोशीको उदाहरण दिने हो भने अहिले त्यो तनाव त्यहाँ भइराखेको छ, अस्थिर कोशी बनिसकेको छ, त्यहाँ मध्यावधिमा जाने हो कि भन्ने स्थिति बन्दैछ। यी सबै कुराले गर्दाखेरि सत्ता गठबन्धनमा खुसी र सन्तुष्टि र एकता पनि छैन, उत्साह पनि छैन, ऊर्जा पनि छैन। तर अब यो सत्ता गठबन्धनको औचित्य समाप्त भयो, ल हामी अहिले सरकार छोड्यौँ भनेर भन्न सक्ने न तपाईँहरूले सक्नुहुन्छ, न नेपाली काङ्ग्रेस सक्छ, न अर्को कसैले सक्छ। अनि यसले त भन्ने ठाउँ दिएकै छ नि।
यस्तो छ। अहिले जुन मुलुकको समस्याहरू छ त्यो समस्याहरूको समाधान गर्नको लागि संसदभित्र रहेको दलहरू जति नजिक भयो उति छिटै समस्याहरूको समाधान गर्न सकिन्छ। टाढा जाने त स्थिति नै छैन।
त्यो समाधान गर्नका निम्ति भन्दा पनि एक थान मन्त्री वा एक दिन मन्त्री थप हुनका निम्ति, एक दिन थप सरकारमा रहनका निम्ति मात्रै देखियो नि।
होइन होइन होइन, त्यो होइन होइन, त्यसको त्यो सोच चाहिँ परिवर्तन गर्नुपर्छ। किन भन्दाखेरि मैले तपाईँलाई भनौँ, मुलुकमा समस्या छ, आर्थिक सङ्कट छ, नागरिकको जीवनशैली एकदमै कष्टकर छ, नैराश्यता बढेको छ, मुलुकमा बसेर काम गर्न सकिँदैन, काम गर्ने अवसर छैन भनेर दिनहुँ 3200 युवा विदेशिने स्थिति छ। ठुलो तब्काको नागरिक चाहिँ तपाईँको यो एसियन अहिले तपाईँको 30वटा देशमा तपाईँले अध्ययन सर्वेक्षण गर्नुभयो भने हामी नेपालीहरू सबैभन्दा बढी ट्याक्स तिर्ने नागरिकको रूपमा छौँ। नागरिकले सुरक्षाको प्रत्याभूति गर्न पाएको छैन। यो संविधान रगतको बाछिटाबाट लतपतिएर बनेको संविधान। यो संविधानले सरकार निर्माण गर्दाखेरि कहिले पनि कुनै दलले पूर्ण बहुमत ल्याउन सक्ने परिस्थिति चाहिँ बन्न दिएन। त्यसपछि पनि सरकार चाहिँ तपाईँको अगाडि बढ्नुपर्ने स्थिति छ। अर्कोतिर तपाईँको यो काण्डै काण्ड जुन हिस्टोरिकल ढङ्गले 10 वर्ष विगत 20 वर्षदेखिको चाहिँ ठुला ठुला भ्रष्टाचारको काण्डहरू हुँदाहुँदै नेपाल चाहिँ तपाईँको अहिले सुन निर्यात गर्ने ट्रान्जिट पोइन्ट बनिसकेको छ। एउटा छिमेकीले अर्को छिमेकीको विरुद्धमा नेपाली भूमि प्रयोग गर्दैछ। तपाईँले देख्नु भने खोलाबाट चाहिँ नि सुन आउँछ 10-10 केजी। पहिले अन्तर्राष्ट्रिय एयरपोर्टबाट आउँथ्यो, त्यहाँ मान्छे थाहा पाइसक्यो यो बाटो रहेछ भनेर, अर्को बाटोहरू खोजिसक्यो त्यही समूहले।
त्यही समूहले फेरि
र त्यसको सबैभन्दा ठुलो नायक फेरि को छ भन्दाखेरि त्यही शीर्ष नेतृत्वमध्येको व्यक्तिहरू। तर त्यसलाई हामीले खोरमा हाल्न सकेको छैनौँ। पशुपतिनाथलाई त यिनीहरूले बक्स दिएन, त्यहाँ पनि तपाईँको चाहिँ चोरी चकारी गर्न भ्याइसके, लुट गर्न भ्याइसके, चोरी त भन्नै मिलेन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्दैछु भने जुन तपाईँले इसारा गरिराख्नु भएको छ, निर्वाचन हुन्छ, निर्वाचन कोशी प्रदेशमा के भएको छ र त्यहाँ सङ्ख्या पुग्छ सरकार बन्छ, सङ्ख्या पुग्दैन संविधानले के गर्छ निर्देशित गरेको छ, चुनाव हुन्छ नि एउटा युनिटमा चुनाव पनि हुन्छ, सरकार पनि बन्छ, त्यो ठुलो विषय भएन। तर के छ भन्दाखेरि हामीले च्याखे थापेर हामीले अवैधानिक निर्णयहरू गर्नु भएन, असंवैधानिक कदमहरू चाल्नु भएन। र संविधानको परिधिभित्र मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ कि वर्तमान prime minister, waiting prime minister, प्रतिपक्षमा गएर खोज्नुभयो भने पनि प्राइम मिनिस्टर अनुहार त तिनै हो। तिनले आफूले गरेको काम त देखाइसकेका छ नेपाली जनतालाई, दोस्रो पटक देखाएको छ, कैयौँ पटक देखाएका छन्, कैयौँ पटक देखाएका छन्।
पहिलोपटक देखिया छ, दोस्रो पटक देखिया छ, तेस्रो पटक।
र यो समस्याहरूको समाधान चाहिँ जादुमयी ढङ्गले हुँदैन, समाजलाई द्वन्द्वमा लिएर जाने प्रयास गरिँदैछ। आज सरकारसँग मेरो अपिल पनि हो र मेरो चाहिँ एउटा चिन्ताको विषय के हो भने
तपाईँ सत्ता गठबन्धनको एउटा पार्टीको महासचिवले यो सरकारको रक्षा गर्न सक्ने स्थिति छैन, छ त?
पहाडमा मैले भन्दैछु पहाडमा तपाईँको धार्मिक द्वन्द्व चाहिँ तपाईँको फैलाउँदैछ दुईटा समूहमा भने मधेसमा अर्को चाहिँ सामाजिक द्वन्द्व फैलाउने कामहरू भइराखेको छ।
छैन।
त्यसमा एउटा सामान्य द्वन्द्व घटना हुँदाखेरि चाहिँ सिधै आर्मीलाई सडकमा उतार्नुपर्ने स्थिति के छ? यो त जनतालाई हामीले तर्साएको, धम्काएको, डराएको। नेपालगञ्जको घटना घट्यो, त्यहाँ 12,000 प्रहरीको साथीहरू हुनुहुन्छ, सशस्त्र प्रहरी मात्रै त्यहाँ 9,000 छ, होइन?
मलङ्गवा नै शान्त भइसकेका छैन, सामान्य अवस्थामा फर्किसकेका छैन।
मैले भने 9,000 छ मैले भने नि। अनि यो जो जो साथीहरूले रोटी सेकिराख्नु भएको छ, यो धार्मिक द्वन्द्वहरू, सामाजिक द्वन्द्वहरू, बखेडाहरू झिकेर चाहिँ उहाँहरूले गर्छु कि भनेर भनिराख्नु भएको छ। जनता सचेत छ, जनतालाई थाहा छ यो गरेर काहीँ पनि पुगिँदैन, यसले हाम्रो पुस्ता आउने पुस्ताले समेत दुःख पाउँछ। त्यसैले अहिले भनेको यो सरकारको विकल्प भनेको कुनै अर्को सरकारमा जाने हो भने के जादु हुन्छ त नि? केही जादु हुँदैन। मेरो भनाइ के हो भने प्रतिपक्ष, सत्तारूढ गठबन्धन, संसदीय शक्ति, संसदभन्दा बाहिर रहेको राजनीतिक शक्ति, सम्पूर्ण शक्तिहरूको बिचमा घनीभूत संवाद गरेर, छलफल गरेर नजिक आएर मुलुकको समस्या समाधानको नाउँमा चाहिँ हामी एकमत भएर चाहिँ अगाडि बढ्नुपर्छ। यदि फेरि पनि हाम्रो मुलुक द्वन्द्वमा गयो भने अहिलेको जुन हाम्रो परिवेश छ, नेपालको जुन यो विश्व मानचित्रमा हामी जहाँनिर अवस्थित छौँ, जुन ढङ्गले हामी अहिले कमजोर अवस्थामा छौँ, विदेशी हस्तक्षेप धेरै बढ्ने स्थिति छ, कतै हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ कि भन्ने स्थिति छ। त्यसैले हामी एकताबद्ध भएर मात्रै अगाडि यो समस्याहरूको समाधान गर्न सक्छौँ र सत्तारूढ गठबन्धन सरकारको दायित्व हो, यसमा सबैले अनबोर्ड गरेर एउटा अगाडि बढ्नुपर्ने वातावरण चाहिँ बनाउनु पर्छ।
डाक्टर साहब, अब अन्तमा तपाईँकै पार्टीसँग सम्बन्धित रहेर एउटा प्रश्न फेरि पनि सोध्छु। हुन त भर्खरै 2 दिनसम्म तपाईँ केन्द्रीय कार्यकारिणी समितिको बैठक सक्नु भएको छ, सम्भवतः अब त्यो बैठकका निर्णयहरू विज्ञप्ति जारी गर्नुहुन्छ होला। त्यो हामीले पनि लेख्यौँ कि लोसपा चाहिँ राजनीतिक रूपले साङ्गठनिक रूपले यति जर्जर र यति चाहिँ जीर्ण बनिसक्यो, वैचारिकी पक्षभन्दा पनि अझ त्यो साङ्गठनिक रूपले चाहिँ यति कमजोर भइसक्यो, दुईतिर भइसक्यो। पूर्व चाहिँ नि सद्भावना पक्ष र चाहिँ पूर्व कङ्ग्रेस पृष्ठभूमि भएका नेताहरूको चाहिँ नि ठुलो टकराव छ। त्यो टकराव किन पनि हामीले अनुमान र हामी भन्न सक्छौँ भने विगतमा तपाईँहरूको चाहिँ त्यो पृष्ठभूमि जे आछ पटक पटक तपाईँहरू नेतृत्वका निम्ति फुट्नु भएको छ, विभाजित हुनुभएको छ। अब यो पार्टी चाहिँ एउटा कङ्ग्रेसतिर फर्किने र एउटा पुरानो सद्भावना अर्कोतिर लाग्ने भन्ने गरेको चाहिँ कुरा आयो। यसमा तपाईँलाई अब यसलाई स्पष्ट पार्ने मौका पनि हो होइन, के हो त्यो भन्नुहोस् त।
यस्तो छ यो, हेर्नुहोस्, होइन, यो साथीहरूले अब बुझेको नबुझेको, जसले लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ, राजेन्द्र महतोजी चाहिँ म सद्भावना हुँ भन्नुभएको छैन, महन्त ठाकुरले म काङ्ग्रेस हुँ भन्नुभएको छैन। दुईजनै नेता हिजो 3 दिनसम्म तपाईँको हिजो बैठक हाम्रो सक्यो, हामी लोसपा हौँ, लोसपाको अध्यक्ष, लोसपाको वरिष्ठ नेता भएर चाहिँ बैठक सञ्चालन गर्नुभएको छ। दुईजनै नेताले आफ्नो कुरा राखिराख्नु भएको छ भन्दाखेरि त त्यो परिवेश जुन तपाईँले भनिराख्नुभएको छ अवस्थै छैन। अर्को लोसपा न जर्जर भएको छ, लोसपाले चाहिँ नि सङ्गठन ड्राइभ गर्न सकेको छैन। यो भनाइ चाहिँ कृपया यहाँहरूले नभनिदिनु होला। किन भन्दाखेरि संसदकै हाम्रो उपस्थिति निर्वाचितै सांसद सङ्घमा र प्रदेशमा, लुम्बिनी प्रदेशमा हेर्नुभयो भने त हामी त एउटा ठुलो स्टेक होल्डर छँदैछौँ। आज लोकतान्त्रिक प्रक्रियामा कुनै दल एउटा चुनावमा अलि धेरै ठुलो हुन्छ, कुनै दल अलि सानो हुन्छ, त्यो ठुलो विषय भएन। तर साङ्गठनिक संरचनामा त लोसपा सबैभन्दा बलियो र अझ मधेसको भन्नुहुन्छ भने त मधेस प्रदेशको मधेसी एजेन्डा, पहिचानको एजेन्डा बोक्ने सबैभन्दा चाहिँ नि तपाईँको नम्बर 1 पार्टी चाहिँ हाम्रै पार्टी छ एजेन्डाको हिसाबले हेर्नुहुन्छ भने, सङ्घीयतावादी शक्तिको हिसाबले हेर्नुहुन्छ भने। त्यसैले यो अवस्था छैन। अर्को कुरा यो एउटा जुन हल्ला एक किसिमको यो प्रायोजित हल्ला फिजाइँदैछ, हिमालयबाट बरफ पग्लेर तपाईँको पानीबाट खोलाबाट चाहिँ समुद्रमा जान्छ, नियमित प्रक्रिया हो। तर समुद्रको पानी फेरि तपाईँको त्यही खोलाबाट चाहिँ तपाईँको माथि उक्लेर हिमालयमा पुगेर आइस बन्न सक्ने सम्भावना हुन्छ? हुँदैन, त्यो सम्भवै छैन। भने मान्य महन्त ठाकुर अथवा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल समग्रतामा काहीँ कतै गएर कसैसँग मिसिने जुट्ने यो चिजहरू चाहिँ छैन। हामी आफ्नो दृष्टिकोणले अगाडि बढाएको छौँ, हाम्रो पार्टी आफ्नो दृष्टिकोणले अगाडि बढ्छ र हाम्रो पार्टी चाहिँ नै तपाईँको वैकल्पिक लोकतान्त्रिक शक्तिको रूपमा चाहिँ आधार क्षेत्र मधेस र तपाईँको मधेस भन्ने बित्तिकै मैले मधेस प्रदेश मात्रै भनेको छुइनँ, मेचीदेखि महाकालीको मधेसको कुरा गर्दैछु म, जुन हाम्रो एजेन्डा हो। र 2064 साल फागुन 14 गते सरकारसँग गरेको 8 बुँदे सहमति सम्झौता हाम्रो मुख्य राजनीतिक आधार हो। त्यसलाई हामीले चाहिँ सरकारसँग लागू गर्ने गरिकन आफ्नो कार्ययोजना ल्याएर अगाडि बढ्छौँ।
चुनाव आउँछ जान्छ, हामी सङ्घर्षमै छौँ, हाम्रो साथीहरूमाथि मुद्दा लागेको छ।
वैचारिक साङ्गठनिक रूपले अलिक चुस्त हुनुपर्ने पार्टी चाहिँ त्यो देखिएन होइन। अब ठुलो ठुलो जम्बो बनाउनु भयो, हुन त अघि उदाहरण दिनुभयो, अरू पार्टीमा पनि छ नि त लामो ठुलो केन्द्रीय
होइन, हामी चुस्तै छौँ। मैले तपाईँलाई भने यस्तो छ, होइन यस्तो छ नि, होइन यो त प्रयोग हो नि, सुन्नुहोस् न, यो त प्रयोग हो नि। तपाईँ कतिजना साङ्गठनिक संरचनामा साथी राख्नुहुन्छ त्यो इम्पोर्टेन्ट कुरा होइन, तपाईँले त्यसलाई कसरी ड्राइभ गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यसले खासै फरक पर्दैन र हामीले एक वर्षभित्र अधिवेशन गराएर पार्टीलाई चाहिँ नि तपाईँले इसारा गर्नुभएको जस्तो पार्टी प्रतिनिधिबाट चुनिएर एउटा नेता नेतृत्व नीति चाहिँ हामी स्थापित गर्छौँ।
होइन।
त्यसैले अधिवेशनमा हामी जाँदैछौँ।
सदिच्छा तपाईँहरूको राम्रै थियो, ठुलो वैकल्पिक शक्ति पार्टी बनाउँछौँ भनेर प्रयास पनि गर्नुभयो होइन।
तर हामी असफल त भएको छैनौँ नि।
राजपा बनाउनु भयो, राजपा बनाउनु भयो, समाजवादी बनाउनु भयो, समाजवादी पनि नटिकेर लोसपा भयो।
मैले भने नि हामी असफल त भएका छैनौँ नि। सुन्नुहोस् न, हामी असफल त भएको छैनौँ नि।
अब
मैले तपाईँलाई के भन्दैछु भने उद्देश्य के राख्नु उडी छुनु चन्द्र भनेर हाम्रो चाहिँ देवकोटाजीले भन्नुभएको छ।
असफल चाहिँ हुनुभएको छैन, तर सङ्घर्षरत हुनुहुन्छ। सङ्घर्ष त्यो चाहिँ सफलता उन्मुख नदेखिया हुनाले अब चाहिँ बिस्तारै
मैले भने नि अझै पनि मैले तपाईँलाई भन्दैछु, जसले 17,000 मान्छेको हत्या गरे तिनी प्रधानमन्त्री भए, हिंसावादी आन्दोलन मान्छेको टाउको जसले काटे तिनी प्रधानमन्त्री भए। हामी अहिंसावादी राजनीति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, हाम्रो माथि मुद्दा छ, हाम्रो नेतामाथि मुद्दा छ, हाम्रो मान्छे जेलमा छ भनेपछि त यो देशैको चरित्र, सरकारको चरित्र, राज्यको चरित्र त तपाईँको नस्ली चरित्र हो। त्यहाँनिर मैले आज कुनै कुरो बोल्छु अनि मैले भन्दैछु नि, आज मैले भनेको कुरो आजै लागु हुन्छ भन्ने छैन नि।
होइन, राजनीतिमा असम्भव भन्ने कुरा त के भयो र त?
मैले आज एउटा सङ्कल्प लिएँ, मान्य महन्त ठाकुरजीले नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदाखेरि उहाँले एउटा सङ्कल्प लिनुभयो, उहाँले सकेको जोड्याउनुहुन्छ, त्यसपछि हाम्रो पुस्ता त्यसलाई अगाडि बढाउँछ, हामीले नसके अर्को पुस्ताले अगाडि बढाउँछ। यो त मानवको संस्कार हो नि, आफ्नो माटोको लागि मान्छेले ज्यान दिन्छ।
यसमा नि डाक्टर साहब, जस्तो तपाईँका एजेन्डाहरूलाई राष्ट्रियकरण गर्न र त्यसलाई अझ स्थापित गर्नका निम्ति राजनीतिक दल एउटा एउटा शक्ति केन्द्रमा अथवा चाहिँ निर्णायक भूमिकामा रहँदा अझ बढी सहज हुने भयो। मैले भन्न खोजेको तपाईँ नेपाली कङ्ग्रेस वा एमाले काहीँ कुनै पार्टीमा जोइन गर्नुहोस् भन्न मैले खोजिरहेको छैन, तर तपाईँले आफैले थालेको अभियानले एउटा चाहिँ बृहत्तर आयाम नलिरहेको अवस्थामा राष्ट्रिय पार्टीमा गएर आफ्ना एजेन्डाहरूलाई अझ बढी चाहिँ सशक्त बनाउन सकिन्छ भन्ने लाग्छ भने त के भयो र त?
कुन राष्ट्रिय पार्टीको कुरा गर्दै हुनुहुन्छ? जुन राष्ट्रिय पार्टीले चाहिँ यो देशलाई जात जातमा विभक्त गरेको छ, यो देशलाई चाहिँ नस्ली आधारमा विभक्त गरेको छ, त्यो राष्ट्रिय पार्टी जसले 5-7वटा जातलाई भन्थ्यो तिमी शासक हौ, खस बाहुन छेत्री दशनामी गिरीपुरीले राखिदियो त्यहाँनिर, कुन पार्टीको कुरा गर्दै हुनुहुन्छ तपाईँ? त्यस्तो पार्टी जसले मान्छेले हत्या गर्दै हिँडेको छ, त्यस्तो पार्टी जसले चाहिँ राज्य सत्ता सञ्चालनमा कब्जा गरेर जमाएर बसेको छ, त्यो पार्टी राष्ट्रिय पार्टी हो? हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुराष्ट्रिय राज्यमा बस्नुपर्ने मान्छे होइन। सुरेन्द्र झा धनी बन्नु छ भने त काङ्ग्रेसमा गयो हुन्छ, एमालेमा गयो हुन्छ। त सुरेन्द्र झा जुन समुदायमा जन्मेको छ त्यो समुदायले धनी बनाउँछ, त्यो समुदायले स्वाभिमानी बनाउनु छ भने सुरेन्द्र झाले चाहिँ सङ्घर्ष गर्नुपर्छ। सुरेन्द्र जस्तो कैयौँ सुरेन्द्रले सङ्घर्ष गर्नुपर्छ। यहाँ सवाल पहिचानको, सवाल डिग्निटीको, मैले मेरो कुरा तपाईँले सुन्नु भने सवाल स्वाभिमानको हो।
त्यो चाहिँ किन भनिरहेको भने मैले तपाईँहरूले ठिक छ।
तपाईँलाई मैले खिरपुरी खुवाएर तपाईँलाई मैले दास बनाएर घरमा राखेँ भने तपाईँको स्वाभिमान रहन्छ? हामी खिरपुरीमा ललायित छैनौँ,
विकल्प दिन भनेर
हामी मकै बुटेको चाहिँ मरुवाको रोटी खान्छौँ।
विकल्प दिन भनेर बनेका पार्टीहरू एउटा ठाउँमा उभिन नसक्ने स्थितिमा यथास्थितिमा पनि त अब तपाईँहरू धेरै बेर लामोसँग रहन सक्नुहुन्न।
निर्विकल्प को छ नि? सुन्नुहोस् मेरो कुरा, अनि निर्विकल्प को छ? मेरो कुरा भन्छ, निर्विकल्प को छ? निर्विकल्प भएको अभिगत देख्यौँ हामीले। निर्विकल्प भए एउटै पार्टीले सरकार बनाउनु पर्थ्यो नि, बनेको छ एउटा पार्टीको सरकार, को छ निर्विकल्प?
74मा त बनाएको थियो तर टिकेन।
होइन, को छ निर्विकल्प? अनि मैले भने त बनायो त चार टुक्रा भयो। मधेस केन्द्रित दल फुटेको तपाईँहरूले देखिहाल्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी चार टुक्रा भएको देख्नुभएको छैन, पूर्व प्रधानमन्त्रीको गाली गलोच तपाईँहरूले जनताले सुनाउनुहुन्न। त्योभन्दा राम्रो त वडा अध्यक्षहरू छन्। तत्कालीन नेकपा पार्टीमा रहेका पूर्व प्रधानमन्त्रीको भाषा शैली त्यो झगडा हेर्नुभयो भने त नेपालमा कम्युनिस्ट यस्ता पनि हुन्छन् भनेर नयाँ पुस्ताले सिकिसकेको, पढाउनै पर्दैन। भन्दाखेरि को चाहिँ निर्विकल्प छ? कोसँग छ सङ्ख्या? बनाए भएको त एक्लै सरकार। कसरी भन्नुभयो तपाईँ लोसपा पार्टी चाहिँ नि खुम्चिसक्यो, अब चल्ने स्थितिमा छैन, सङ्गठन छैन, कसरी भन्नुभयो तपाईँले?
होइन, जस्तो विकल्प दिनका निम्ति तयार भएका दलहरू तपाईँहरू एक नभएपछि
होइन, मैले भने नि आज तपाईँले रुख, सुन्नुहोस् न, आज तपाईँले रुख रोप्नुहुन्छ, सालको रुख तपाईँले रोप्नुभयो, आज रोप्ने बित्तिकै तपाईँले त्यसलाई काटेर फर्निचर बनाएर घरमा ढोका कोठा झ्याल सबै बन्छ, समय लाग्छ त। You have to wait for 50 years. तपाईँले सल्लाहको रुख रोप्नुभयो भने 50 वर्ष कुर्नुपर्छ। मुला रोप्न जानुहोस् न, 2 महिनामै भइहाल्छ।
तर डाक्टर साहब, रुखले त हाँगा बिँगा हाल्दै जाने होइन, त्यसले आकार फैलाउँदै जाने हो कि
हालेको छ त। तपाईँहरूको अपेक्षालाई मैले माने, तपाईँहरूको होइन, तपाईँहरूको अपेक्षालाई मैले सम्मान गरेँ, तर समय लाग्छ त।
हाँगा काटिँदै चोइटिँदै होइन?
मुला फक्रिनलाई 15 दिन भए पुग्छ, तर सालको रुख फक्रिनलाई, पिपलको बोट फक्रिनलाई 15 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। कसले भन्यो तपाईँलाई यो देशमा पहिचानवादी कमजोर भएको छ? आज जानुहोस् त तपाईँ हिमाल पहाड मधेस हरेक गाउँ हरेक थाप थलो हरेक ठाउँमा मान्छेले आफ्नो भाषाको लागि, आफ्नो, मैले भन्दैछु तपाईँलाई, आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो चाहिँ तपाईँको पहिचानको लागि, यो देश मेरो हो भन्नको लागि सिंहदरबारमा खबरदारी गरिँदैछ।
होइन, मुद्दा छ
देख्नु भएन टेकुमा अस्ति के भयो? एउटा वकिलले चाहिँ तपाईँको अनावश्यक टिप्पणी गर्दाखेरि कति ठुलो रनाको मच्यो।
होइन डाक्टर साहब, मैले माने मुद्दा छ, मुद्दा उठाउने व्यक्तिहरू अभियानका रूपमा अभियानमा लागिरहेछन्, तर पहिचानको मुद्दा कमजोर भएको कुरा त भर्खरै मात्रै पनि कान्छो प्रदेशका रूपमा रहेको कोशी प्रदेशै काफी छ नि होइन?
अनि तपाईँ किन चिन्ता गर्नुहुन्छ? मैले भने नि, हामी किन तपाईँ अनि कसरी त्यहाँ मुद्दा कसरी कमजोर भयो? तपाईँलाई भन्दैछु, सुन्नुहोस् भन्दैछु म तपाईँलाई, यो चाहिँ नेतृत्वमा बसेको पार्टीको, मैले भन्दैछु त्यो द्वैत चरित्रको कारणले गर्दाखेरि यो भएको हो।
प्रदेशको नामाकरणका सन्दर्भमा
पहिचानवादी शक्ति तत्कालीन माओवादीले यो काम नगरेको भए पहिले चाहिँ त्यो काम गर भन्ने, किन प्रचण्डलाई सत्तामा बस्नु थियो। अहिले चाहिँ उहाँ के भन्नुहुन्छ, मलाई भोट दिएको भए त म गरिदिइहाल्थेँ नि भन्दै हुनुहुन्छ।
भोट पनि उहाँहरूले त्यसैमा माग्नु भयो, पहिचानकै मुद्दामा माग्नु भयो चुनावमा, यही उसमा पनि होइन।
होइन, पहिले मैले भन्ने होइन, मैले भन्दैछु, अनि उहाँकै पार्टीले उहाँलाई त्यो कुरालाई चाहिँ विरोध गरेको छ नि त। प्रचण्डजीले सबै कुरोको समाधान दिनुहुन्छ भन्ने छैन नि, त्यहाँ पार्टीभित्र त अरू पनि साथीहरू छ त, नयाँ पुस्ता छ त। यो त मानव जो सचेत नागरिक हो त्यो बाँचुन्जेल आफ्नो चाहिँ स्वाभिमानको लागि, आफ्नो पहिचानको लागि, आफ्नो समुदायको लागि, आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो परिवारको चाहिँ सदस्यहरूको जीवन रक्षाको लागि मान्छेले सङ्घर्ष गर्छ नि, ज्यान दिन्छ नि। त्यस कारणले तपाईँ को निर्विकल्प हो? तपाईँ किन एउटा व्यक्ति चारजना मान्छेको अनुहार देखाएर यो व्यवस्था खराब छ, व्यवस्था खराब छ भन्ने तपाईँले यो हाउगुजी किन फिजाउँदै हुनुहुन्छ? जो त्यो सिनेमा देखेको पाँचजना नेताले मात्रै ल्याएको छ र ऊ बाउको वीरता थियो यो व्यवस्था।
तर निरन्तर त्यही नै
तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन हामी जेल बसेको, यो गणतन्त्र ल्याउँदाखेरि तपाईँलाई थाहा छैन हामी जेल बसेको, थाहा छ त तपाईँलाई? त्यसैले तपाईँले कुनै पार्टीको चाहिँ शीर्ष पाँचजना सातजना नेतालाई देखाएर यी नै हुन् यो व्यवस्थाको चाहिँ नि सबै कुरो हालीमुहाली गर्ने, अब यिनलाई देखाएर चाहिँ तपाईँको व्यवस्थामा अनि व्यवस्थामाथि प्रहार गर्ने।
निरन्तर कमजोर हुँदै जानुभयो नि त तपाईँहरू भन्न खोजेँ मैले होइन? निरन्तर तपाईँहरूको यो पक्षधर कमजोर हुँदै गयो नि त भन्न खोजेँ।
सुन्नुहोस्, तपाईँले स्वाभिमानको लागि लड्दै गर्दाखेरि एउटा नेपालीले म सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको नागरिक छु भनेर भन्न पाउनु भनेको धेरै गर्वको विषय हो।
खुल्लम खुल्ला यही संसदभित्र, यही सार्वभौम संसदभित्र, यही गणतान्त्रिक संसदभित्र गणतन्त्रको विरोध गरिराखेका छन्।
हे भगवान, सुन्नुहोस् न, यो पञ्चायत काल हो।
अस्तिसम्म त यही सरकारमा, गणतान्त्रिक नेतृत्वको सरकारमा राजा चाहिन्छ, राजसंस्था चाहिन्छ भन्ने एउटा पार्टी सरकारमै थियो, अनि हामीले चाहिँ सबै ठिक भइरहेछ भनिदिनु पर्ने।
सुन्नुहोस् न, त्यो त सुन्नुहोस् न, त्यो होइन, त्यो राजा चाहिन्छ भन्ने पार्टीले यो संसदभित्र त जानै पर्दैन थियो नि। गएपछि राजालाई फाल्ने पार्टीसँग उहाँ मन्त्री किन जानु भने उहाँलाई सोध्नुहोस् न, राजालाई फालिदिने पार्टीसँग किन जानुभयो उहाँ मन्त्री बन्नलाई? उहाँले बोलाएर सोधे भयो त हजुरहरूले।
तर त्यसैलाई चाहिएको छ सङ्ख्या पुर्याउनलाई, सङ्ख्या पुर्याउन, सरकार टिकाउन त्यही पार्टी चाहिन्छ।
होइन, सुन्नुहोस् न, यस्तो होइन, हामीलाई सङ्ख्या चाहिएको छ, मैले तपाईँलाई भन्दैछु त, उहाँलाई सोध्नुहोस् न, जसले भन्छ सङ्घीयता चाहिँदैन, किन सङ्घीयतामा चुनाव लड्नुभयो प्रदेशमा तपाईँहरू गएर? नलडे भइहाल्थ्यो नि। किन सभामुख बन्न जानुभयो? किन मन्त्री बन्नलाई रात रात हामीसँग कुरा गर्न आउनुहुन्छ अनि बाहिर चाहिँ जनताले उल्लु बनाउने, सङ्घीयता चाहिँदैन भनेर भन्ने भने त यो मिलेन नि। त्यसैले मेरो खालि अनुरोध के छ भने अहिलेको व्यवस्थाको विकल्प छैन। कुनै पनि बहानामा यो व्यवस्थालाई गिजोल्ने काम, यो व्यवस्थालाई तपाईँको स्टेकमा राखेर तपाईँको समाजमा द्वन्द्व फैलाउने काम गर्यो भने नेपालीको यो पुस्ता र आउँदो पुस्ताले दुःख पाउँछ। त्यसैले यतातिर त हामीले सोच्नै भएन। सम्पूर्ण सचेत नागरिकले यो कुरो बुझ्नु पर्यो। केही चाहिँ प्रतिगामी शक्तिहरू यसमा सलबलाएका छन्,
तपाईँको खबरदारी र तपाईँको चासोका प्रति मेरो सम्मान हो, तर सुन्नुहोस्, जातीय रूपले र धार्मिक रूपले पनि अहिले देखिरहनु भएको छ, तपाईँले अघि भनिहाल्नु नेपालगञ्ज मलङ्गसम्म धरान, केही अगाडिको धरानको कुरा, र राजनीतिक रूपले पनि हेर्ने हो भने यो व्यवस्था खराब हो, यो व्यवस्था असफल भयो भनेर डाक्टर सुरेन्द्र झाले भनिरहनु परेको छैन कि, अथवा मैले भनिरहनु परेको छैन, स्वयं उहाँहरू जो मुख्यकर्ता हो उहाँहरूले भनिरहनु भएको छ, उहाँहरूले भनिदिइरहनु भएको छ, व्यवहारले भन्नुभएको छ, अभिव्यक्तिले भन्नुभएको छ।
केही प्रतिगामी शक्तिहरू चाहिँ सलबलाएका छन्। अनि कुन व्यवस्था सफल थियो सुन्नुहोस्, अनि सुन्नुहोस् न, अनि ल त्यो अनि त्यो भन्ने साथीहरूलाई मैले सोध्न चाहन्छु, कुन व्यवस्था चाहिँ सफल थियो? राजा ज्ञानेन्द्रको व्यवस्था हामीले नदेखेका हो र? राजा ज्ञानेन्द्रले सत्ता नचलाएको हो र? राजा ज्ञानेन्द्रको बेलामा मेरो घरमा चाहिँ बिहानै दुईवटा लड्डु आउँथ्यो पशुपतिबाट, ल तिमी खाऊ। कुन व्यवस्था राम्रो थियो हामीलाई थाहा छैन त्यो व्यवस्था।
राजा ज्ञानेन्द्रको शासन व्यवस्था मैले नदेखाए हो र म त्यसमा चाहिँ तपाईँ हामी थिएनौँ र थियौँ त। तपाईँको घरमा लड्डु आउँथ्यो, मेरोमा त आएन। बिहान बिहानै दुईवटा लड्डु होइन, मोतीचुरको लड्डु, बेलुका दुईवटा लड्डु, दिउँसो चाहिँ खिरपुरी आउँथ्यो, आउँदैन थियो नि पशुपतिनाथबाट। यस्तो वाहियात कुरा गरेर हुन्छ? यो त जसले यसमा आफ्नो स्पेस पाएको छैन त्यसले रोटी सेक्ने काम गर्दैछ र तिनले फेरि त्यो पुरानो त्यो एउटा सम्मानित भएर बसेको नागरिकले पनि विवादमा ल्याउँदैछ। हाम्रो चिन्ताको विषय यो होइन, यो एक मिनेटमा समाधान हुन्छ। हाम्रो चिन्ताको विषय के हुनुपर्छ भने मुलुक कसरी जोगाउने, राष्ट्रिय अखण्डता कसरी जोगाउने, आर्थिक थिलो थिलोबाट मुलुक गुज्रेको छ यसमा जनतालाई राहत कसरी दिने, महँगी बढेको छ यसमा हामीले कसरी अगाडि बढ्ने, सुशासन कायम गर्नको लागि कहाँ कहाँ खर्च कटौती गर्नुपर्छ भने त्यतातिर ध्यान दिने, यो चिजहरू पो हामीले गर्नुपर्छ त। संसदभित्र शक्ति छ, एउटाले सङ्ख्या पुर्याउँछ, चुनाव लड्छ, उसले सङ्ख्या पुर्याएपछि सरकारको नेतृत्व गर्छ, प्रतिपक्षले त्यही सरकारले खबरदारी गर्ने यहाँ जिम्मेवारी दिएको छ, भूमिका दिएको छ। त्यो भएन भने फेरि चुनाव हुन्छ, अर्को साथीले अर्को पार्टीले त्यो अवसर पाउँछ। त्यति धैर्यता नहुने, लुट्न पाएन भने तपाईँको व्यवस्था खराब भनेर सडकमा एउटा त्यो उफ्रेर हुन्छ। आज जो जो साथीहरूले त्यो नयाँ त्यो स्वतन्त्रबाट मैले चुनाव लडेँ भनेर चाहिँ मै हुँ राजा भन्ने शैलीमा अगाडि हिँड्नुभएको छ, सिंहदरबारलाई आगो लगाइदिन्छु भन्दै हिँड्नु भएको छ, त्यो अभिव्यक्ति स्वतन्त्रता हामीले गरेको सङ्घर्षको कारणले पाउनुभएको छ। आजभन्दा 40 वर्ष अगाडि त्यो बोल्यो भनेर चाहिँ तपाईँको छिडीमा या त सेरिनुपर्ने, या त जेल जानुपर्ने, या त डाँडा कराउनु पर्ने स्थिति थियो। त्यसैले मजाक बनाउने तपाईँको होइन, मजाक बनाउने, अनि त्यो त हामीले ल्याएको हो नि, हामी जेल गएको हो नि, हामी त्यसमा दुःख गरेको हो नि।
यही व्यवस्थाले दिएको छुट उहाँहरूले प्रयोग गरिरहनु भएको छ
म पनि अमेरिकामा डलर कमाउन सक्थेँ, आधा विश्व घुमेर यहाँ किन बसिराखेको छु नेपालमा? मेरो भनाइ चाहिँ के छ भने गलत कुराहरू कुनै व्यक्तिको कमजोरीलाई लगेर व्यवस्थासँग जोडेर हामी यो यति मात्रै खेलान्ची गरिराख्ने, मान्छेलाई उल्लु बनाउने। व्यवस्था एकदम ठिक छ, व्यक्ति खराब छ भने त्यसलाई व्यक्तिलाई रिप्लेस गरौँ, यो त्यो भनेर चाहिँ हामी चाहिँ नि त्यो चाइनको सास चाहिँ नफेरौँ। व्यक्ति परिवर्तनशील हुन्छ नि। देख्नु भएन अहिले तेस्रो राष्ट्रपति को बन्नु भएको छ? हाम्रै पुस्ताले 15 वर्षमा 3 जना व्यक्ति देखिसक्यौँ त।
राष्ट्रपतिलाई।
कोही परिवर्तन हुन्छ, अर्को आउँछ, चौथो आउँछ, कि त्यही सिनो बोकेर लिएर आउने, त्यो गनाउनेलाई बोकेर लिएर आउने, त्यसले जति इतर छर्के पनि त्यो सिनो हो, गनाउँछ, त्यसले केही गर्दैन, देखिसक्यौँ हामीले। त्यसैले यस्तो चिजहरू चाहिँ सोच्नै भएन। र तपाईँलाई मैले भनौँ, लोकतान्त्रिक अभ्यासभित्र अभिव्यक्ति स्वतन्त्रता छ, सबै साथीहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ, इलेक्सन हुन्छ, चुनाव हुन्छ, जसको एजेन्डा जितेर आउँछ त्यस हिसाबले मुलुक अगाडि बढ्छ। तर जबरजस्ती गर्ने प्रयास गरियो भने
होइन, तपाईँले जे सङ्केत गरिरहनु भएको छ राज संस्था वा चाहिँ राजतन्त्र वा चाहिँ फेरि 46 सालको 47 सालको संविधान फर्काउने गरेको प्रयास जे भइरहेछ बाहिर सुनिन्छ, त्यसको पक्ष नल्याउ अथवा त्यसको कुनै गुन्जायस छैन तपाईँले भनिरहँदा अर्को पक्ष देख्नु भएको छ। मान्छे दैनिक मान्छे वैदेशिक रोजगारीमा गएको छ, दैनिक मान्छे चाहिँ छिमेकी देश भारत गइराखेको छ रोजगारीका निम्ति, न्यूनतम मान्छे दिनदिनै मान्छेले आत्महत्या गर्ने स्थिति बनाएको छ, आर्थिक रूपमा यति टाँट पल्टिसकेको छ, व्यवसायहरू भागाभागको स्थितिमा छ। अनि यसको अबजस त फेरि पनि त्यही राज संस्थालाई अथवा फेरि पनि त्यही चाहिँ राजतन्त्रलाई अनि हामी चाहिँ ठिक गरेका छौँ भनेर लिन मिल्छ?
होइन, यसको अब्जस होइन, यसको अब्जस त जो पार्टीहरू, जो नेतृत्वहरू, जो सरकारमा हामी छौँ हामीले लिनुपर्छ। कतिपय समस्याहरूको समाधान चाहिँ तपाईँ समयक्रममा पाउनुहुन्छ। पोस्ट कोभिड पछिको आर्थिक थिलो थिलो बाट हामीले चाहिँ बाहिर निस्किन सक्ने अवस्था रहेन। अन्तर्राष्ट्रिय स्तरको आर्थिक जुन मन्दी छ त्यसले पनि काहीँ न काहीँ असर गरेको छ। यो सबै बिचमा चाहिँ हामीले यसको निकास पो निकाल्ने हो त। यसलाई व्यवस्थालाई गाली गरेर, व्यक्तिलाई गाली गरेर यसको निकास त निस्किँदैन नि।
त्यो निकासोन्मुख यो गठबन्धन, यो सरकार छ कि छैन भन्न खोजेँ मैले।
बिल्कुल छ, बिल्कुल छ, हुनुपर्छ।
देखिन्छ त्यसको, यसको चाहिँ रूप रङ होइन, यसको चाहिँ चरित्र।
होइन होइन होइन, देखिन्छ होइन, गर्नै पर्छ। मैले भन्दैछु, देखिन्छ होइन कि गर्नै पर्छ। यो सरकारले तपाईँको चाहिँ नि सुरुवाती 4-5 महिनाको जुन स्पिरिट थियो, त्यो स्पिरिट अनुसारले जुन हामीले अगाडि बढेका थियौँ, धेरै राम्रो सन्देशहरू दिएको थियो, धेरै राम्रो निर्णयहरू यो सरकारले गरेको थियो, ऐतिहासिक निर्णयहरू पनि यो सरकारले गरेको थियो। तर विगतको जुन 1.5-2 महिनादेखि अलिकति जो खुट्टा कमाएको स्थिति त्यहाँ देखिराखेको छ, किन भन्दाखेरि तपाईँलाई इसारा गरौँ, तैचोर मैचोरको अवस्था आएपछि यो स्थिति भएको हो। तर मलाई के लाग्छ भने यो नी जर्क भन्छ एउटा, हामी अगाडि बढ्नुपर्छ। जो दोषी छ, चाहे त्यो प्रचण्डजीको पार्टीको होस्, चाहे शेरबहादुरजीको पार्टीको होस्, चाहे अन्य कुनै पार्टीको साथीहरू होस्, त्यसलाई कारवाही गर्नुपर्छ, कानुनी दायराभित्र ल्याउनुपर्छ र जनतालाई राहत दिने काममा चाहिँ यो सत्तारूढ गठबन्धन मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरू पनि प्रतिपक्षको नाताले उहाँहरूको पनि ठुलो जिम्मेवारी छ, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको ठुलो जिम्मेवारी छ, राप्रपा पार्टीको साथीहरूको ठुलो जिम्मेवारी छ। हामी सबै एकमत भएर चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाउनुपर्छ, यसलाई समस्याको समाधान गर्नेतिर जानुपर्छ। यो कसैले हिलो छ्यापेर यो भन्छ नि तपाईँले त्यो यो धमिलो पानीमा माछा मार्ने तत्त्व, यो त कहाँ सम्भव छ त नि।
माछा मार्ने।
हामी पनि लडेर आएको हो नि, आजभन्दा 20 वर्ष अगाडि जोसँग लड्यौँ, आज झन् बलियो भएको छौँ, फेरि लड्छौँ नि, के फरक पर्छ। तर व्यवस्था जोगाउँ, अमन चैन कायम गरौँ, शान्ति कायम गरौँ, जनताको चाहिँ नि दुःखमा मलम लगाउँ, सङ्कटमा चाहिँ नि उहाँहरूको साथ दिउँ, यो नै आजको आवश्यकता हो।
हस् हस्, धन्यवाद यहाँलाई यो समयको लागि।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, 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 शिलापत्र।